विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हामीले कुराकानी गर्ने विषय छ शिक्षा क्षेत्र, निजी, सार्वजनिक र सरकारी लगानी, देश र देश बाहिर त्यसको परिस्थिति के छ। हामीले आज अतिथि बोलाएका छौँ जापानको टोकियो सिटी युनिभर्सिटी निजी विश्वविद्यालयको रिसर्च प्रोफेसरको रूपमा काम गर्नुभएका नेपाली हुमबहादुर रिजाल। उहाँसँग हामी जापानमा निजी शिक्षा कस्तो छ, सार्वजनिक कस्तो छ, सरकारी कस्तो छ, त्यहाँ विश्वविद्यालय कसरी सञ्चालन हुन्छ र विश्वविद्यालयले उद्यमशीलतालाई कसरी प्रवर्धन गर्छ र समग्र समाज विकासमा र राष्ट्र निर्माणमा शिक्षाको योगदान कसरी हुन्छ, हामी र यसकै सेरोफेरोबीच रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ होमजी।
हस्, नमस्ते सर।
मैले पहिले सुरु गरेँ, जापानमा पनि निजी र सार्वजनिक सरकारी होइन, त्यो शिक्षाको उच्च शिक्षा भनौँ, अझ हामी फोकस गर्दा उच्च शिक्षा छ, त्यो निजी कसरी सञ्चालन हुन्छ र सार्वजनिक र सरकारी कसरी सञ्चालन हुन्छ, त्यसको बारेमा अलिकति कुराकानी गरौँ न।
हजुर। हजुर, अब कस्तो छ भनेदेखि अहिले चाहिँ अब जापानमा चाहिँ अब झन्डै 800वटा चाहिँ विश्वविद्यालय छ भनेर भनिन्छन् होइन। अनि त्यसमा चाहिँ अब जुन चाहिँ निजीबाट चाहिँ चल्ने विश्वविद्यालयहरू भनेको चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब उनीहरूको चाहिँ म्याक्सिमम् त स्टुडेन्टहरूको चाहिँ फी नै भयो, फीहरूबाट कलेक्सन गरेको हुन्छ होइन। र अनि चाहिँ उनीहरूको चाहिँ विभिन्न सर्टेन क्राइटेरियाहरू चाहिँ पुग्यो भनेदेखि चाहिँ गभर्मेन्टले पनि उनीहरूलाई चाहिँ फन्डिङ गरेको हुन्छ। अनि त्यस्तै अब गभर्मेन्टबाट चल्ने युनिभर्सिटीहरू पनि त्यहाँबाट चाहिँ उनीहरूले म्याक्सिमम् त गभर्मेन्टले सपोर्ट गरेको हुन्छ। तर पनि त्यति फन्डिङले चाहिँ अब त्यस नपुग्ने भएर कहिलेकाहीँ चाहिँ उनीहरूले कमर्सियलाइज पनि गरेर चाहिँ प्याटर्नहरूको कुरा आयो, अथवा चाहिँ उनीहरूको चाहिँ अब कुनै एउटा चाहिँ गभर्मेन्टबाट चाहिँ ठुलो चाहिँ फन्डिङहरूको चाहिँ कुरा आउँछ होइन। त्यस्तै गरेर उनीहरू चाहिँ अब विभिन्न कम्पनीहरूबाट चाहिँ अब एमओई, टाइअप, अरू जोइन्ट रिसर्च प्रोजेक्टहरू चाहिँ गरेर चाहिँ उनीहरूले चाहिँ अब त्यसै चाहिँ हुन्छ मोबिलाइज गरेर चाहिँ गरेको हुन्छ जस्तो लाग्छ।
जस्तो म अलिकति सरकारी जापानमा जस्तो तपाईँले त्यहाँ बसेर देख्नुभयो नि, शिक्षालाई गुणस्तर पनि मेन्टेन गर्नु पर्यो, अधिकतमलाई शिक्षा पनि दिनु पर्यो, त्यो पनि देशी र विदेशी दुइटैलाई दिनु पर्यो। अनि बाँकी रहेको त्यो शिक्षा त खर्चिलो छ नि, त्यसमा लगानी पनि गर्नु पर्यो, त्यो लगानीको प्रतिफल पनि त्यो एउटा साइकल छ नि, त्यो कसरी मेन्टेन गरेको हुन्छ अलिक प्रष्ट हुने गरी बताइदिनुहोस् न।
हजुर। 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 कस्तो हुन्छ भनेदेखि अब मैले आफ्नै युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ अब युनिभर्सिटीको लेभल त अब मेन्टेन गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ विभिन्न कार्यक्रमहरू भयो होइन, अथवा चाहिँ त्यहाँ भएको पास आउट भएको स्टुडेन्टहरूले चाहिँ कस्तो किसिमको उनीहरूले चाहिँ जबहरू गरेको हुन्छ होइन, कस्तो किसिमको रिसर्च एक्टिभिटीहरू गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति युनिभर्सिटीलाई चाहिँ अझै अगाडि बढ्न चाहिँ उनीहरूले चाहिँ मद्दत गरिरहेको हुन्छ। भनेको मतलब उनीहरूले चाहिँ अब मानौँ कुनै कुनै अब चाहिँ युनिभर्सिटी र अनि उनीहरूको चाहिँ एउटा चाहिँ कुनै एउटा कम्पनीसँग चाहिँ जोइन्ट रिसर्च गरेको छ भनेदेखि कुनै एउटा चाहिँ प्रडक्टहरू चाहिँ तपाईँले डेभलपमेन्ट गर्नु पऱ्यो, अथवा नयाँ नयाँ चाहिँ केही चाहिँ अब सामानहरू बनाउनु पऱ्यो, अथवा कुनै कुनै कहिले चाहिँ बेसिक रिसर्चहरू गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ उनीहरूले जोइन्ट प्रोजेक्ट गरेर नै अब कुनै एउटा प्रडक्ट आएपछि त त्यो सोच अब त्यो मार्केटमा त जाने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ यो युनिभर्सिटीबाट अथवा यो कम्पनीबाट चाहिँ यसरी चाहिँ निस्केको छ भन्ने पनि एउटा चाहिँ पब्लिकमा जाने भएकोले चाहिँ उनीहरूले चाहिँ यो यस्तो युनिभर्सिटीमा गयो भनेदेखि अलि राम्रो हुने रहेछ भन्ने चाहिँ जापानिजहरू अथवा विदेशी विद्यार्थीहरूले चाहिँ त्यसरी चाहिँ सोचेर चाहिँ गरिरहेको हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँको टोकियो सिटी युनिभर्सिटी भन्नुभयो नि, त्यसले चाहिँ जस्तो अहिले यहाँले भन्नुभएको जस्तो उद्यमशीलताहरू एन्टरप्रेनरसिपमा के गर्छ, रिसर्चको फेलोसिप कहाँबाट ल्याउँछ, सरकारको फन्डिङ कति हुन्छ, विद्यार्थीसँग कति उठाउँछ होइन, त्यसपछि त्यो एउटा साइकल छ नि, त्यसलाई अलिकति अलि सबैले बुझ्ने गरी, किनकि तपाईँको त्यहाँ जापानको अनुभवले चाहिँ हाम्रो विश्वविद्यालय सुधार्नका लागि अहिले कुलपति उपकुलपति सबै लागिरहनु भएको छ नि होइन, मेरिटोक्रेसीको कुरा उठिरहेको छ होइन, त्यो कसरी अपरेट हुन्छ?
हजुर। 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 हजुर।
पहिले सुरु हामीले चाहिँ करिकुलम कसरी बन्छ, करिकुलम र बजारको सम्बन्ध के छ, त्यो कुरा अलिकति कस्तो करिकुलमहरूलाई चाहिँ निजीले प्रायोरिटी दिन्छ, कस्तो चाहिँ स्टेटले दिन्छ।
हजुर। हजुर। हजुर।
भन्ने छ नि त होइन? स्टेट युनिभर्सिटीले के के लगाएको छ त्यसको डिमार्केसन होला, नभए त प्रतिस्पर्धा त्यहाँ छ कि, यसलाई अलिकति प्रश्न पार्नु न।
हजुर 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 हजुर। अब कस्तो हुन्छ भनेदेखि कार्यक्रमको कुरा गर्दा चाहिँ अब जापान सरकारले चाहिँ प्रत्येक युनिभर्सिटीले नै उनीहरूले जिम्मा दिएको हुन्छ। हाम्रो अब टियुको बारेमा भयो भनेदेखि तपाईँहरूको चाहिँ अब कुनै एउटा ब्याचलर कोर्स भयो भनेदेखि विभिन्न सब्जेक्टहरू चाहिँ छ भनेदेखि चाहिँ सेन्टर एक्जाम दिने त्यो चाहिँ परिपाटी चाहिँ छ जस्तो चाहिँ मलाई यहाँ चाहिँ मैले बुझेको छु होइन। तर पनि त्यहाँ भयो भनेदेखि तपाईँको चाहिँ उनीहरूको चाहिँ कुनै एउटा चाहिँ एकाडेमिक क्यालेन्डर बनाएको हुन्छ र अर्को वर्षको लागि अब चाहिँ कसरी थाल्ने भन्ने त्यो कार्यक्रम बनाएको हुन्छ। त्यही अनुसार नै सबै कुरा चाहिँ गरेको हुन्छ। मानौँ तपाईँले चाहिँ फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टरको चाहिँ एक्जामहरू चाहिँ त्यही युनिभर्सिटीले प्रत्येक युनिभर्सिटीलाई जिम्मा दिएर चाहिँ लिएको हुन्छ होइन। अनि तर पनि अब चाहिँ त्यो त कन्ट्रोल त गर्नु पऱ्यो, बाहिरबाट त कन्ट्रोल त गर्नु पऱ्यो। अनि त्यो बेलामा चाहिँ अब इन्टर्नल इभ्यालुएसन, एक्सटर्नल इभ्यालुएसन, गभर्मेन्टको इभ्यालुएसनबाट नै उनीहरूले चाहिँ त्यो चाहिँ अब क्वालिटी चाहिँ मेन्टेन गरेको हुन्छ। अनि अहिले चाहिँ हजुरले चाहिँ फीको कुरा गर्नुभयो, प्रायः जसो अब नेपालमा पनि त्यही हो होइन। अब चाहिँ गभर्मेन्ट युनिभर्सिटीमा चाहिँ अब करिब करिब 5 लाख जस्तो वर्षमा चाहिँ उनीहरूले चाहिँ अब एभरेजमा चाहिँ तिर्नुपर्छ भनेदेखि नेपाली जस्तो करिब करिब भनौँ होइन।
नेपाली त्यो मास्टर्स लेभलको विद्यार्थीहरूको एभरेज खर्च त्यति हुन्छ
हजुर। अनि त्यो जुन चाहिँ फी मात्रै तिर्नुपर्ने चाहिँ त्यस्तो त्यस्तो हुन्छ भनेदेखि अनि तपाईँले चाहिँ अब यदि चाहिँ तपाईँ चाहिँ प्राइभेट युनिभर्सिटीमा जानुभयो भनेदेखि त्यो चाहिँ अब पढ्ने डिपार्टमेन्ट अर्को चाहिँ अरूसँग फरक हुन्छ।
फी।
एभरेजमा लिनुभयो भनेदेखि 10 लाख 15 लाख जस्तो चाहिँ तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। भनेको मतलब त्यसरी चाहिँ स्टुडेन्टबाट चाहिँ उनीहरूले चाहिँ फी चाहिँ लिएर चाहिँ गरेको हुन्छ र त्यतिले त पुग्दैन। मानौँ तपाईँले चाहिँ सर्टेन क्राइटेरिया अहिले पनि अहिले भनेअनुसार चाहिँ पुर्याउनु भयो भने कति के का आउँछ त्यो त मलाई थाहा भएन होइन। तर पनि गभर्मेन्टलेबाट पनि उनीहरूले चाहिँ कुनै पर्सेन्टेज चाहिँ उनीहरूले चाहिँ फी चाहिँ त्यो युनिभर्सिटी निजीलाई पनि दिएको हुन्छ।
निजीलाई पनि त्यो केसँग जोडेको हुन्छ? जस्तो सरकारले आफ्नो विश्वविद्यालय हुँदाहुँदै निजी विश्वविद्यालयलाई पनि सब्सिडी दिन्छ भन्ने यहाँ कुरा आयो, त त्यो केसँग जोड्छ?
हजुर हजुर हजुर
त्यसको कसरी आउटपुट निकाल्छ कि सरकार त्यो सबै सरकारको शिक्षा सरकारको दायित्व भनेर निजीलाई चाहिँ इन्भल्भ गराएर फी पनि उठाउने र त्यसमा सब्सिडी गर्ने गुणस्तर आफूले मेन्टेन गर्ने हो कि या होइन निजीलाई चाहिँ नेपालमा जस्तै खुल्ला सबै रूपले खुल्ला छोडेर त्यसको मार्केटमै प्रतिस्पर्धा गराउने हो?
हजुर, दायित्व भयो। हजुर हजुर।
कुन नीति लिएको छ जापानतिर?
अब कस्तो भनेदेखि मानौँ सरकारले मात्रै त सबै कुरा चाहिँ गरेर चाहिँ अब कहिलेकाहीँ चाहिँ अब राम्रो हुँदैन। मानौँ कतिपय अब जापानको पनि पहिला पहिलाको रेलवे कम्पनी भनौँ होइन, अथवा चाहिँ कुनै एउटा चाहिँ अब त्यस्तै कम्पनीहरू भए तापनि उनीहरूले चाहिँ अब युनिभर्सिटीकै कुरा गरौँ, पुरै सरकारी भयो भनेदेखि सरकारी बजेटमा चाहिँ अलिकति कस्तो भनेदेखि भर पर्दो रहेछ, राम्रोसँग चाहिँ मेन्टेन नहुँदो रहेछ। तर पनि युनिभर्सिटीलाई पनि प्राइभेट, फुल्ली प्राइभेट त होइन, तर पनि सेमी प्राइभेट जस्तो चाहिँ अथवा सेमी सरकारी जस्तो चाहिँ त्यसो गर्न सक्यो भनेदेखि चाहिँ त्यसै क्वालिटी चाहिँ मेन्टेन चाहिँ हुन्छ जस्तो चाहिँ त्यहाँको गभर्मेन्टले त्यस्तो पोलिसीहरू चाहिँ ल्याउन थालेको छ।
जस्तो यहाँ हेर्नु, जस्तो जापानमा जापानको आफ्नै स्टेटले फन्डिङ गरेको युनिभर्सिटी छ, निजी छ।
त्यो पनि छ, हजुर छ, निजी पनि छ।
जस्तो गुणस्तरलाई चाहिँ छ नि, जस्तो स्टेट युनिभर्सिटीलाई कन्ट्रोल गर्न चाहिँ निजीलाई चाहिँ उसले सब्सिडी दिन्छ र त्यसलाई गुणस्तरमा चाहिँ प्राइभेट लगाएर त निजीलाई गुणस्तरको लागि चाहिँ स्ट्रङ मोनिटरिङ गर्छ र गुणस्तर त्यसले मेन्टेन गरेपछि त्यो अनुकूलको गभर्मेन्ट पनि जानलाई प्रेसर गर्छ।
हजुर हजुर, निजीले हजुर।
के भन्न खोज्नु भएको?
त्यो चाहिँ कस्तो हुन्थ्यो कि अब दुइटै हुन्छ। अब कस्तो भन्थ्यो, अब स्टेट युनिभर्सिटीहरू पनि अब चाहिँ भनौँ पहिलेदेखि भएको युनिभर्सिटी पनि राम्रो राम्रो युनिभर्सिटी त हुने भइहाल्यो होइन। तर पनि निजी पनि कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिले मजालो खाले पनि हुन्छ, कहिले एकदम छिर्न गाह्रो पनि हुन्छ होइन। त्यो चाहिँ कसरी चाहिँ उनीहरूले निर्णय गरेको हुन्छ भनेदेखि उनीहरूको चाहिँ त्यहाँको चाहिँ अब कतिको अब त्यो सोसाइटीसँग चाहिँ बढी चाहिँ इन्भल्भ छ, त्यहाँको प्रडक्टहरूले चाहिँ कस्तो काम गरेको छ, त त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ क्वालिटी अथवा आफू चाहिँ जज गर्ने कुन युनिभर्सिटीमा जाने।
जज गर्छ
अब उनीहरूले चाहिँ कस्तो भनेदेखि करिब करिब यो युनिभर्सिटी भयो भन्यो भनेदेखि त्यहाँको जेनरल पब्लिकले चाहिँ यसको लेभल चाहिँ यति रहेछ भनेपछि जापानिज अब उनीहरूले प्रत्येक वर्ष पनि उनीहरूले ऱ्याङ्किङ दिइरहेको हुन्छ, प्राइभेटको ऱ्याङ्किङ यो ऱ्याङ्किङ दिइरहेको हुन्छ होइन, जापानभित्रको ऱ्याङ्किङ पनि दिइरहेको हुन्छ होइन, इन्टरनेसनल पनि हुने भइहाल्यो होइन।
युनिभर्सिटी ऱ्याङ्किङ, इन्टरनेसनल ऱ्याङ्किङ पनि दिइरहेको हुन्छ,
त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ रिसर्च कति गर्नुभएको छ, कति कति अब पार्टनरहरू लिनुभएको छ, कतिको चाहिँ तपाईँको चाहिँ पास आउटले चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ कुन कुन कम्पनीमा चाहिँ अब लेभलमा चाहिँ काम गर्नुभएको छ, त्यो सबैको आधारमा चाहिँ उनीहरूले चाहिँ जज गरेर चाहिँ एउटा चाहिँ यो युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ यति हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ निर्धारण गरिएको
त्यसकै आधारमा विद्यार्थी आकर्षित हुन्छ।
विद्यार्थी आकर्षित हुन्छ।
अब म अलिकति यहाँलाई जस्तो जापानमा हामीले सुन्दा त त्यो जापान प्रविधिसँग चाहिँ बढी बढी फ्रेन्डली छ अथवा त्यसको त्यो हिसाबमा अगाडि छ भन्ने बुझेको छु।
हजुर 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 हजुर
जस्तो त्यहाँ अनुसन्धानहरू कसरी चाहिँ अगाडि लान्छ, जस्तो हाम्रोमा छ नि, हामीले जति गरिरहेछौँ हाम्रोमा छ र अरू बाह्य अरू विदेशी समाजहरू र जापानिज समाजको अनुसन्धानलाई त्यहाँको सरकार र विश्वविद्यालयले चाहिँ कति महत्त्वका साथ लगेको छ र त्यसले चाहिँ त्यो अनुसन्धानलाई
हजुर हजुर हजुर
निजी क्षेत्रले कसरी इन्टरभेन गर्छ त्यो अलिकति बताइदिनु न।
हजुर। कस्तो छ भनेदेखि अब अनुसन्धान त अब मुख्य कुरा भयो होइन। अब प्रायः जसो चाहिँ अब युनिभर्सिटीमा चाहिँ बेसिक चाहिँ रिसर्च हुने भयो होइन, एप्लाइड रिसर्च भन्दा हुन्छ त्यो प्रत्येक प्रत्येक युनिभर्सिटीमा।
त्यसको कुनै विङ्स हुन्छ के भनेर बनाउँछ? जस्तो जापानको जेनरल ट्रेन्ड चाहिँ जस्तो रिसर्च एन्ड डेभलपमेन्ट विङ्स छ या डिपार्टमेन्ट छ के कसरी बनाउँछ?
त्यो कस्तो हुन्छ भनेदेखि अब अनुसन्धान गर्ने गराउने त अब प्रोफेसर नै हुनु भइहाल्यो, अब प्रत्येक डिपार्टमेन्टसँग त रिलेटेड त हुने भइहाल्यो होइन। मानौँ अब चाहिँ एउटा अनुसन्धान गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले चाहिँ साधारण रूपमा चाहिँ बुझ्दाखेरि चाहिँ अब ब्याचलर भयो भने उनीहरूले ग्रेजुएसन थेसिस लेख्नु पऱ्यो, मास्टर डिग्री भयो भने थेसिस लेख्नु पऱ्यो, पिएचडी पनि भयो। अब त्यस्तै गरेर तपाईँले चाहिँ कुनै एउटा टपिकमा चाहिँ अब चाहिँ जर्नल पेपरहरू, कन्फरेन्स पेपरहरू पब्लिस गर्नु पऱ्यो। त्यही अनुसार चाहिँ प्रोफेसरले एउटा सिस्टम छ नि कसरी चलेको हुन्छ भनेदेखि मेरो आफ्नै ल्याबमा पनि अहिले चाहिँ झन्डै 34 जना जस्तो विद्यार्थी छ। त्यो ल्याब भन्दाखेरि अलिकति बुझ्न अलिक गाह्रो छ। कस्तो हुन्छ भनेदेखि तपाईँ चाहिँ युनिभर्सिटी छिरेपछि फर्स्ट इयर सेकेन्ड इयर चाहिँ उनीहरू एज अ जेनरल रूपमा चाहिँ उनीहरूले चाहिँ काम गरिरहेको हुन्छ, भने पढिरहेको हुन्छ होइन। अनि थर्ड इयर फोर्थ इयर भएपछि चाहिँ ब्याचलरको थर्ड इयर फोर्थ इयर भएपछि उनीहरूले चाहिँ कुनै एउटा प्रोफेसरसँग चाहिँ सीमित रूपमा बसेर आफू चाहिँ कुनमा चाहिँ इन्ट्रेस्ट हो त। मेरो अहिले काम गरिरहेको डिपार्टमेन्टमा 10जना प्रोफेसर हुनुहुन्छ, 100जना जति विद्यार्थी छ। अनि त्यसमा चाहिँ मैले चाहिँ 10जना जस्तो विद्यार्थी लिएर चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार, मेरो इन्ट्रेस्ट अनुसार लिएर चाहिँ अनि थर्ड इयर फोर्थ इयरमा चाहिँ हामीले चाहिँ अनुसन्धान गराउँछौँ। प्रत्येक हप्ता चाहिँ हामीले के गर्छौँ भनेदेखि उनीहरूलाई चाहिँ अब सेमिनार भनेर भन्छ। एक हप्तामा उहाँले के प्रयोग गर्छ आफ्नो लेक्चरको कुरा त भइहाल्यो, तपाईँको अब भनौँ सर्वेबाट सर्वे गर्न जानुभयो कि होइन, कुनै एउटा एनालाइज गर्नुभयो कि, एउटा फिगर बनाउनु भयो कि, अथवा आधी पेज लेख्नुभयो कि होइन, एउटा पेपर पढ्नुभयो कि, अथवा तपाईँको क्वेसनर चाहिँ बनाउनुको लागि चाहिँ सपोर्ट गर्ने हो कि, त्यस्तो कुरा चाहिँ हामीले चाहिँ बेसिक रूपमा चाहिँ थर्ड इयर फोर्थ इयरमा बिस्तारै हामी चाहिँ चारवटै सेमेस्टरमा थर्ड इयरको फर्स्ट सेमेस्टर सेकेन्ड होइन फोर्थ इयरको त्यसरी चाहिँ हामीले सिकाउँछौँ। र अनि चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ आउटपुटको रूपमा चाहिँ आइरहेको हुन्छ। अनि त्यसमा चाहिँ अब चाहिँ अनुसन्धान गर्दा पैसा चाहियो। अब प्राइभेट युनिभर्सिटी उनीहरूले चाहिँ अब वर्षमा चाहिँ केही सर्टेन रूपमा चाहिँ उनीहरूले चाहिँ अनुसन्धान गर्नुको लागि पैसा दिन्छ, त्यतिले पुग्दैन हामीलाई होइन। नपुगेपछि हामी चाहिँ गभर्मेन्टबाट फन्डिङहरू एप्लाई गर्छौँ, जापानिज गभर्मेन्ट फन्डिङ एप्लाई गर्छौँ, अथवा कुनै एउटा प्राइभेट कम्पनीसँग चाहिँ अब चाहिँ मेरो रिसर्चसँग अथवा चाहिँ मिल्ने भयो भनेदेखि हामीले चाहिँ उहाँसँग चाहिँ प्राइभेट कम्पनीसँग रिसर्च गर्छौँ, उहाँले चाहिँ जोइन्ट फन्डिङ दिनुहुन्छ। अनि त्यो चाहिँ खर्च गरेर हामी चाहिँ त्यसपछि हामी चाहिँ कस्तो भने रिसर्च गर्छौँ।
जस्तो मैले यहाँलाई अलिकति ठ्याक्कै इम्पोर्टेन्ट ठाउँ नै यहीँ छ हाम्रो।
हजुर हजुर
जस्तो मानौँ जापानमा निजी कम्पनीले विश्वविद्यालयलाई फन्डिङ दियो, रिसर्चको थिम पनि दिन्छ है, म अलिकति जोड्दैछु, रिसर्चको थिम निजी कम्पनीले दिन्छ, सरकारले पनि त्यसमा चाहिँ त्यो थिम इम्पोर्टेन्ट छ भने त्यो बजारमा उसलाई अध्ययन गर्नु छ भने निजी र सरकारको बेग्ला बेग्लै फन्ड एउटै प्रोजेक्टमा हुन्छ कि एउटै रिसर्चमा हुन्छ कि होइन, या त्यो टिमलाई चाहिँ मल्टिपल रिसर्चमा इन्भल्भ गराउँछ,
हजुर दिन्छ। कस्तो हजुर हजुर अनि एउटा प्रोजेक्ट हजुर। कस्तो हुन्छ भनेदेखि अब एउटै रिसर्चमा त त्यति हुँदैन। एउटा रिसर्च सर्टेन टाइटलमा त कहिलेकाहीँ चाहिँ अब धेरै ठुलो प्रोजेक्ट भयो भनेदेखि कुनै एउटा पार्टमा चाहिँ कम्पनीको साइडमा, कुनै एउटा पार्टमा गभर्मेन्ट साइड, त्यसो नगर्न मिल्दैन होइन। तर पनि एउटा चाहिँ सर्टेन छुट्टा छुट्टै हुन्छ, जेनरली छुट्टा छुट्टै हुने भयो।
छुट्टा छुट्टै हुन्छ।
अनि चाहिँ के फाइदा हुने भयो भनेदेखि कम्पनीको अलिक प्रोफेसर भयो भने चाहिँ अप टु डेट हुने भयो नि त त्यो उनीहरू, किनभने उनीहरूको चाहिँ अब कन्फरेन्स भयो, भनौँ अब विभिन्न लेक्चरहरू गर्नुपर्छ, किनोट स्पिचहरू दिनुपर्छ, त्यसले गर्दाखेरि उनीहरू त कुनै एउटा फिल्डमा त एकदम अप टु डेट हुने भयो नि त त्यो। त्यसले गर्दाखेरि कम्पनीलाई चाहिँ फाइदा हुने भयो भने मतलब उनीहरू चाहिँ अब कस्तो हुने अलिकति प्रोडक्टतिर जाने भयो। अनि चाहिँ प्रोफेसरहरूसँग रिसर्च गऱ्यो भनेदेखि कुनै एउटा चाहिँ नयाँ फाइन्डिङ भयो भनेदेखि कुनै एउटा सर्टेन प्रोफेसरसँग त्यो कम्पनीले गर्यो, कुनै आउटपुट आयो, अनि त्यसपछि यो आउटपुट अनुसार चाहिँ उनीहरूले चाहिँ सेलमा जान सक्यो। अब त्यसै चाहिँ उनीहरू चाहिँ गइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई पनि फाइदा भयो, अनि युनिभर्सिटीको प्रोफेसर चाहिँ उनीहरूसँग पैसा नहुने भयो रिसर्च गर्नको लागि, स्टुडेन्ट मोबिलाइज गर्नको लागि पैसा नहुने भयो, त्यसै चाहिँ फन्डिङ चाहिँ क्रिएट भयो। अनि त्यसै गरेर गभर्मेन्ट पनि उनीहरूले चाहिँ अब हजुरले अघि भन्ने अनुसार चाहिँ अब अहिले चाहिँ अब पहिला चाहिँ हामी चाहिँ एसडिजिज भनेर भन्थ्यौँ, कुनै एउटा बिग टपिक गभर्मेन्टले दिएको हुन्छ नि, एसडिजिज त सबैतिर भयो होइन। तर पनि उनीहरू चाहिँ अहिले चाहिँ एसडिजिज भन्दा पनि उनीहरू चाहिँ कार्बन न्युट्रल भनेर चाहिँ भन्न थालेको छ।
भने कुनै एउटा चाहिँ मेरो फिल्डमा अथवा हजुरको फिल्डमा कुनै एउटा फिल्डमा चाहिँ कार्बन न्युट्रल सम्बन्धी चाहिँ कुनै एउटा रिसर्च प्रपोजल छ भनेदेखि राख्नु भनेको हुन्छ होइन। त्यही अनुसार चाहिँ उनीहरू इभ्यालुएसन गरेर अनि चाहिँ त्यसो सिलेक्टेड भयो भनेदेखि अनि त्यही टपिकमा 3 वर्ष 5 वर्ष चाहिँ हामीले चाहिँ रिसर्च चाहिँ त्यसरी गरेर चाहिँ गभर्मेन्टबाट पनि लिएको हुन्छ। तर अलिकति त्यसको चाहिँ कस्तो भनेदेखि त्यसको चाहिँ लिने चाहिँ 25% जस्तो चाहिँ चान्स चाहिँ हुन्छ। अब त्यो तपाईँले अब 100 जनाले गरेर
भनेको गभर्मेन्टले चाहिँ 25% मात्र सब्सिडीको प्रोजेक्टहरू दिन सक्छ
कस्तो हुन्छ, अब 100जना चाहिँ एप्लिकेसन हाल्यो भनेदेखि पर्सेन्टले चाहिँ पाउने चाहिँ चान्स चाहिँ हुन्छ।
भने 25%ले पाउने चान्स बढी हुन्छ निजीमा।
निजीमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब त्यो चाहिँ अब कम्पनीले चाहिँ हुन्छ भन्यो भने उनीहरू भइहाल्यो, त्यो सिलेक्सन भन्दा पनि म एउटा मतलब त्यो अनुसार भयो।
कम्पनीको मोटो अनुसार भयो। अब जस्तो म यहाँलाई अलिकति बुझाउनु खोजेको, जस्तो कम्पनीले रिसर्च गरायो, उसको प्रोडक्टलाई चाहिँ मार्केटमा लानलाई त्यसको म्यानुफ्याक्चरिङमा प्रयोग गर्ने भयो, मार्केटिङमा प्रयोग गर्ने भयो होइन, त्यसको नयाँ नयाँ इन्भेन्सनको कुराहरू गर्ने भयो, भनेको त्यसले गर्दा कम्पनी पनि जोगिने भयो।
हजुर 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 त्यो त्यो भयो।
अब सरकारको कुरा है, सरकारले चाहिँ त्यो पोलिसी मेकिङमा गर्ने रिसर्च जस्तो डिप्लोमा, मास्टर्स या पिएचडीको रिसर्चलाई चाहिँ त्यहाँ कसरी स्थान दिन्छ
हजुर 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 त्यो पनि एकदम अहिले चाहिँ कस्तो भनेदेखि अब जुन अहिले जापान गभर्मेन्ट पनि जापानिज युनिभर्सिटी प्रोफेसरहरूले पनि अब धेरै नै नोबेल प्राइज चाहिँ पाइसक्नु भएको छ होइन। जुन त्यो भएको रिसर्च छ नि त्यो चाहिँ अहिलेको रिसर्चभन्दा पनि 1967 60तिर 80तिर 70तिर जुन चाहिँ हुन्छ नि त्यहाँदेखि गरेको रिसर्चहरूको चाहिँ अहिले चाहिँ रिजल्ट चाहिँ अहिले चाहिँ एज अ नोबेल प्राइजको रूपमा आइरहेछ।
अहिले आइरह।
अनि तर पनि अहिले जापानमा के भइदियो भनेदेखि अब यङ जेनेरेसन चाहिँ उनीहरू चाहिँ त्यति अब के भन्छ परिश्रम नगर्ने, त्यति अब हङ्ग्री स्पिरिट भन्छ नि त्यस्तो चाहिँ नहुने, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब चाहिँ भनौँ मास्टरतिर जाने, पिएचडीतिर जाने, अलि चाहिँ बाहिर देशतिर अमेरिका युएसतिर गएर चाहिँ अझै पढेर आएर फर्क्यौँ भने त्यस्तो मेन्टालिटी भएको जापानिजहरू पनि कम हुँदै गएकोले चाहिँ उनीहरूले चाहिँ गभर्मेन्टले चाहिँ यदि चाहिँ कुनै चाहिँ पिएचडी चाहिँ गर्न चाहन्छ भनेदेखि उनीहरूले चाहिँ फुल्ली फन्डेड गरेर चाहिँ होइन, सर्टेन कोटा त हुन्छ होइन, फुल्ली चाहिँ अब स्यालेरी दिएर चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ मोटिभेट पनि गरेको हुन्छ। अनि त्यस्तै गऱ्यो भनेदेखि अब उनीहरू चाहिँ केही वर्षपछि चाहिँ अब भनौँ अब चाहिँ त्यस्तो चाहिँ रिसर्च राम्रो होस् आफ्नो चाहिँ भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले लागिरहेको छ।
अब मैले ठ्याक्कै तपाईँलाई अझ म यो विश्वविद्यालयकै छ नि युनिभर्सिटीभित्रै चाहिँ कसरी सरकारले निजी कम्पनीलाई अनुसन्धानमा सहभागी गराउँछ र आफू कसरी सहभागी हुन्छ।
हजुर हजुर हजुर
जस्तो युनिभर्सिटीलाई फ्रीली दिन्छ, प्रोफेसरको नेतृत्वमा गर्छ, तर त्यो अब्जेक्टिभ, त्यो रिसर्चको फाइन्डिङ्स र अब्जेक्टिभ चाहिँ निजी कम्पनी र उसको चाहिँ त्यो कन्सल्टेसनका लागि युनिभर्सिटीसँग एमओयु गरेर दिन्छ कि होइन त इन्डिभिजुअललाई विद्यार्थीसम्म लानको लागि चाहिँ उसले प्रोफेसरसँग बढी इन्टरेक्सन गर्छ कि विश्वविद्यालयको त्यो कम्प्लिट मेकानिजम प्रशासनसँग बढी गर्छ भन्ने इम्पोर्टेन्ट छ नि यहाँ।
हजुर हजुर हजुर
जस्तो त्यो प्रशासनसँग गर्छ कि प्रोफेसरसँग गर्छ, रिसर्चसँग फोकस गर्छ कि एडमिनिस्ट्रेसनसँग गर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट छ नि।
हजुर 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 हजुर।
त्यसमा चाहिँ कस्तो छ प्र्याक्टिस
कस्तो हुन्छ अब प्राइभेटको रूपमा प्राइभेटले चाहिँ कस्तो गरेको हुन्छ भनेदेखि अब मुख्य त सुरुवात त प्रोफेसर र कम्पनीको मान्छेसँग हुने भयो होइन, तर पनि कन्ट्र्याक्ट गर्नु पऱ्यो नि त त्यो। अनि त्यो बेलामा चाहिँ हाम्रो युनिभर्सिटीको डिपार्टमेन्टले चाहिँ कसरी कन्ट्र्याक्ट गराउने होइन त्यो कुरा चाहिँ अब गरेको हुन्छ। र अर्को कुरा चाहिँ अब सरकारको कुरा गर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँको गभर्मेन्टको चाहिँ प्रोफेसर होस् अथवा चाहिँ अब प्राइभेटको प्रोफेसर होस्, जसले पनि रिसर्च फन्डिङ चाहिँ एप्लाई गर्नु पायो त। तपाईँको रिसर्च प्रोफाइल राम्रो छ, कुनै अब एक्टिभ हुनुहुन्छ भनेदेखि तपाईँको सरकारी विद्या के युनिभर्सिटी नभए तापनि तपाईँले पाउने चाहिँ चान्सै भयो, ओपनली पायो, जसले पनि कल गर्नु पऱ्यो त्यही अनुसार पाउनु पर्यो।
ओपनली? जस्तो अब निजी कम्पनीहरूले छ नि त्यहाँ कम्पनीलाई चाहिँ जस्तो रिसर्च नगरिकन त्यो अर्को विषयमा जानलाई चाहिँ त्यो खालको पोलिसीहरू छ।
हजुर
सो कतिपय के भन्छ रिसर्च नगरिकन त्यसले फर्दर प्रोजेक्ट डेभलप गर्न नपाउने एउटा प्रोभिजनहरू चाहिँ जापानमा छ,
हजुर खै त्यस्तो त मैले सुनेको छैन, तर पनि उनीहरूले कस्तो भने रिसर्च बेस गयो भने त उनीहरूलाई चाहिँ फाइदा हुने भयो नि त त्यो, त्यसले अनुसार चाहिँ गरेको हुन्छ। मानौँ तपाईँले चाहिँ प्रत्येक कम्पनीमा चाहिँ तपाईँले एउटा चाहिँ अब 10जना रिसर्च स्टाफ राख्नुभयो भने त त्यही अनुसार तपाईँले एकदम खर्चिलो हुने भयो।
खर्चिलो हुन्छ।
तर पनि अब तपाईँले चाहिँ कुनै एउटा युनिभर्सिटीसँग टाई गर्नुभयो भने त सर्टेन प्रोजेक्ट छ, सर्टेन थिम छ भने त त्यो अनुसार तपाईँले चाहिँ अब भनौँ अब चाहिँ त्यही अनुसार चाहिँ फन्डिङ गर्नुभयो भने त्यति महँगो हुने भएन। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ गइरहेको हुन्छ जस्तो लाग्छ।
भनेको युनिभर्सिटी र निजी कम्पनीहरू चाहिँ विन विनमा छ भनौँ।
विन विन छ। हजुर
निजी कम्पनी पनि युनिभर्सिटीको रिसर्च टिमसँगबाट अनुसन्धान गराएर आफ्नो बिजनेसलाई प्रमोट गरेर छ होइन।
हजुर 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 हजुर
अब म यहाँलाई अलिकति जस्तो गुणस्तरको कुरा आउँछ क्या, फेरि रिसर्चको गुणस्तर भन्छ, त्यो केले नाप्छ?
हजुर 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 हजुर
जस्तो विश्वविद्यालयले गरेर दिएको रिसर्च चाहिँ निजी कम्पनीका लागि चाहिँ फिट भएन मानौँ, कुनै रिसर्च फिट नहोला, उसले सोचेको हाइपोथेसिस टेस्ट नहोला, उसले भनेकै थिममा त्यो परिणाम नआउला, त्यसपछि के गर्छ?
हजुर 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 हजुर।
कस्तो हुन्छ भनेदेखि अब कुनै पनि अब रिसर्च त अब तुरुन्तै अब समाधान हुन त गाह्रो हुन्छ। अब एउटा चाहिँ कुनै एउटा टपिकमा गऱ्यो अनि एउटा रिजल्ट आयो, तर पनि उता चाहिँ सेटिस्फाइड भएन भनेदेखि फेरि अर्को चाहिँ गर्ने हो कि, अथवा चाहिँ त्यो रिसर्च टपिकमा चाहिँ तपाईँले चाहिँ अब भनौँ अब चाहिँ आउटपुट निकाल्न सकेन भनेदेखि होइन, अब त्यतिकै त्यो प्रोजेक्ट चाहिँ अब चाहिँ फर्दर चाहिँ नहुने हो कि होइन। अब त्यसरी चाहिँ त्यो निर्धारण गरेको हुन्छ। र हामीले चाहिँ अब क्वालिटीको कुरा गर्दाखेरि कस्तो हुन्छ कि अब चाहिँ प्रायः जसो चाहिँ युनिभर्सिटीको प्रोफेसरको लागि कस्तो भनेदेखि उनीहरूको चाहिँ पब्लिकेसन चाहिँबाट चाहिँ एउटा क्वालिटी चाहिँ मेन्टेन गरेको हुन्छ जस्तो लाग्छ। मानौँ तपाईँले राम्रो राम्रो जर्नलमा पब्लिस गर्ने, अब जापानिजहरूको पनि जर्नल हुन्छ अथवा चाहिँ बाहिरको जर्नल हुन्छ भनेदेखि कुनै एउटा त्यसमा गयो भनेदेखि तपाईँले चाहिँ सर्टेन लेभलसम्म चाहिँ त्यो फिल्डमा चाहिँ अलिकति राम्रो क्वालिटी भएको चाहिँ मानिन्छ जस्तो लाग्छ। मानौँ तपाईँले चाहिँ खालि चाहिँ अब भन्नु चाहिँ नेसनल कन्फरेन्सहरूमा चाहिँ गएर चाहिँ खालि प्रेजेन्टेसन मात्रै गऱ्यो भनेदेखि त्यसको रिसर्चको क्वालिटी चाहिँ त्यति चाहिँ लङ राम्रो चाहिँ भएको चाहिँ उनीहरूले चाहिँ लागेको हुँदैन।
जस्तो अब यहाँले भन्नुभएको पब्लिकेसन कन्फरेन्स दुइटा, जस्तो कन्फरेन्सहरू पनि धेरै गरिरहेको हुन्छ जापानमा होइन, इन्टरनेसनल पनि।
हजुर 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 हजुर
त्यसबाट चाहिँ त्यसको आउटपुट चाहिँ उसले जस्तो देशभित्र भएका एक्सपर्टहरूले गरेको मात्रले भएन भनेर अन्तर्राष्ट्रिय ज्ञानलाई चाहिँ इन्फ्युजन गर्यो भनौँ न, त्यसको लागि त्यो ठुलो कोसेट ढुङ्गो साबित हुन्छ।
हजुर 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 हजुर
त्यसलाई चाहिँ कसरी प्रयोग, जस्तो स्टेट युनिभर्सिटीहरूले धेरै जसो यो इन्टरनेसनल कन्फरेन्सहरू गर्छ र पब्लिकेसनमा राख्छ, कस्तो छ त्यहाँको प्र्याक्टिस
हजुर हजुर। कस्तो हुन्छ भने अहिले चाहिँ अब प्रायः जसो चाहिँ अब यो कन्फरेन्स पनि धेरै भएकोले चाहिँ अब जुन चाहिँ अब आफ्नो आफ्नो फिल्डको चाहिँ युनिभर्सिटीले गर्ने कन्फरेन्स भन्दा पनि कुनै अर्गनाइजेसनले गर्ने कन्फरेन्स हो होइन। र कुनै कुनै युनिभर्सिटीमा चाहिँ एज अ के भन्छ अब ठाउँको रूपमा चाहिँ कुनै एउटा भेन्यूको रूपमा चाहिँ अब लिने भयो होइन।
भेन्यूको रूपमा?
तर पनि अब कस्तो हुन्छ भनेदेखि कन्फरेन्स गर्नुको चाहिँ मुख्य कारण चाहिँ कस्तो हुन्छ भनेदेखि अब प्रोफेसरबाट साइडबाट हेर्ने हो भने चाहिँ उनीहरू प्रमोसन हुनु पऱ्यो, पब्लिकेसन चाहियो होइन। त्यसै गरेर कन्फरेन्स गरेर सबै कुरा त समाधान हुन त होइन, त्यति रिसर्चको लेभल चाहिँ अब त्यति हाई गएको हुँदैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो कन्फरेन्समा पहिला गयो, पहिला चाहिँ बिगिनिङमा त्यो प्रेजेन्टेसन गर्यो, पब्लिस गर्यो, अनि त्यसपछि त्यसलाई अझै रिफाइन गरेर चाहिँ अझै माथिल्लो लेभलमा चाहिँ हुन्छ नि एज अ कम्प्लिट रिसर्चको रूपमा चाहिँ जानको लागि पनि एउटा चाहिँ के भन्छ नि सहयोग हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यो तरिकाले उनीहरूले कन्फरेन्स गरेको जस्तो लाग्छ।
अब नेपालमा आएँ त, जस्तो जापानको कुरा आयो, तपाईँले नेपालको विश्वविद्यालयहरू देख्नु भएको छ होइन, हाम्रो विश्वविद्यालय सुधार्नका लागि त्यहाँको परिस्थिति हेर्दा के फिट होला जस्तो यहाँलाई लाग्छ?
हजुर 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 हजुर। कस्तो लाग्छ भनेदेखि अब मैले पनि पुल्चोक क्याम्पसमा चाहिँ अनि अहिले के गरिरहेको छु भनेदेखि अब पहिला चाहिँ अब पब्लिकेसनहरू गराउन चाहिँ अलिकति सहयोग गर्ने त्यस्तो कुरा पनि मैले गरेँ। अनि अहिले चाहिँ दुईजना पिएचडी स्टुडेन्ट पुल्चोक क्याम्पसबाट चाहिँ मैले चाहिँ सुपरभाइज पनि गरिरहेको छु होइन। अनि चाहिँ यसो हेर्दाखेरि चाहिँ अब कस्तो लाग्यो भनेदेखि अब फन्डिङहरूको एकदम कमी हुने यहाँ एउटा, किनभने त उहाँहरू चाहिँ अब कन्फरेन्समा चाहिँ जानुभयो भनेदेखि पर्सनल खर्चमा जानुपर्ने। त्यस्तै गरेर अब पुल्चोक क्याम्पस भनेपछि आइओईको लागि त अब राम्रो राम्रो हो नि त, अब हाम्रो नेपालको लागि त गर्व गर्ने ठाउँ हो। अनि त्यही अनुसार चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अब भनौँ अब पिएचडी स्टुडेन्टले लिनुहुन्छ, तर पनि अब उहाँहरू चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ पर्याप्त मात्रामा नहुने, कुनै एउटा सर्वे गर्नु पऱ्यो होइन, नहुने। अनि मैले पनि अब एकजना हाम्रो अहिले चाहिँ प्रतिभा लम्साल भन्ने चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ अब मैले चाहिँ अहिले पिएचडीको म पनि बसेर सुपरभाइजर गर्दैछु होइन। अनि चाहिँ पहिला चाहिँ म यहाँ आउँदाखेरि चाहिँ 30-40 लाख जस्तो, 20-25 लाख जस्तो चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ जापानबाट यता ल्याएर चाहिँ अनि चाहिँ उहाँले चाहिँ एक वर्ष जस्तो प्रयोग गरेर चाहिँ सर्वेहरू गरेर त्यसरी डेटा कलेक्सन चाहिँ गरिएको थियो। अनि भनेको मतलब कस्तो भनेदेखि हामीले चाहिँ अब चाहिँ रिसर्चलाई चाहिँ अलिक अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ जुन फन्डिङ हुन्छ नि अब रिसर्च गर्नको लागि, गराउनको लागि, अथवा चाहिँ त्यसको आउटपुट चाहिँ अब चाहिँ कुनै एउटा कन्फरेन्समा राख्नु पऱ्यो। तपाईँ चाहिँ कुनै कुनै अहिले चाहिँ कस्तो हुन्छ नि कुनै कुनै अब जर्नलमा पनि तपाईँले चाहिँ पब्लिकेसन फी चाहिँ
साइटेसनहरू, पब्लिकेसन फीको फन्डिङहरू,
फन्डिङहरू चाहियो। तपाईँ चाहिँ अब चाहिँ म चाहिँ एउटा चाहिँ मेरो स्टुडेन्टको चाहिँ भर्खर चाहिँ एउटा वहीँ जापानमा भएको स्टुडेन्टको चाहिँ एउटा पेपर चाहिँ एक्सेप्ट भयो, त्यसको लागि चाहिँ झन्डै 4 लाख जस्तो चाहिँ तिर्नुपर्छ अब त्यो एउटा पेपरको। अब त्यो चाहिँ युनिभर्सिटीले तिर्दिन्छ होइन, भने मतलब यहाँ चाहिँ त्यस्तो सिस्टमहरू छैन जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि अलिकति रिसर्च इन्भाइरोमेन्ट चाहिँ अलिकति सुधार गर्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहीँ हेर्नुहोस्, अब जस्तो त्रिभुवन विश्वविद्यालयसँग लाखको विद्यार्थी हुन्छ होइन, तपाईँले भन्नुभएको जापानमा एउटा स्टेट युनिभर्सिटीमा कति जतिको हाराहारीमा विद्यार्थी हुन्छ?
हजुर हजुर।
1000 2000,
त्यो चाहिँ ठाउँ हेरेर हुन्छ, त्यो त अब यही युनिभर्सिटी अलिक भन्न गाह्रो छ होइन। त्यहाँ पनि ठुलो ठुलो युनिभर्सिटी हुन्छ र म भएको युनिभर्सिटीमा भयो भने 7,000 जस्तो विद्यार्थी छ हाम्रो चाहिँ।
तर एभरेजमा जस्तो हो। अब मैले यहाँलाई छ नि हो, अब त्यसको लागि चाहिँ फन्डिङहरू जस्तो हामीमा हाम्रो सबैजना चाहिँ के छ भने ब्याचलर, हाम्रो शिक्षा प्रणाली कस्तो छ भने सबैले पढ्नुपर्छ भन्ने छ, तर मलाई लाग्छ जापानमा चाहिँ विद्यार्थीहरू एउटा लेभलमा पढ्ने र प्रोफेसनल फिल्डमा काममा जानेछ।
हजुर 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 हजुर।
त्यसले सबैलाई चाहिँ अनइम्प्लोइमेन्टको रेट पनि कम हुँदै जान्छ होइन।
हजुर
जस्तो अहिले हाम्रो यहाँबाट मास माइग्रेसनको एउटा कारण त पनि हुन त जापान पनि यो माइग्रेसन त ग्लोबल फेनोमेना भयो होइन।
हजुर हजुर।
त्यो गुणस्तरीय कामको लागि जाने र यो हामी बेसिक कामका लागि जाने त फरक छ नि।
फरक छ, धेरै फरक।
हो, त्यस हुनाले शिक्षा सुधार्नका लागि अब तपाईँलाई भन्नुपर्दा जापान हेरेर नेपालमा के के गर्नुपर्छ तपाईँको बुझाइमा?
अब कस्तो लाग्छ भनेदेखि अब टियुकै कुरा गर्दाखेरि पनि तपाईँको अब एउटा त अब 4 वर्ष लाग्ने कुरोलाई 5 वर्ष 6 वर्ष लाग्छ होइन।
एउटा त ड्युरेसन भयो,
अब त्यो एकदम महत्त्वपूर्ण हुन्छ नि त। मान्छेहरू चाहिँ फर्स्ट अब एक्जाम ए भने मतलब तपाईँले चाहिँ कस्तो भनेदेखि तपाईँले चाहिँ एक्जाम दिनुभयो, एक वर्षपछि रिजल्ट आउँछ, त्यो त अब धेरै नै नाजुक कुरा भयो होइन।
एक वर्ष काम गर्न पाइहाल्छ उसले होइन,
अनि त्यस्तै गरेर चाहिँ अब तपाईँले चाहिँ अब मानौँ अब अघिकै मेरो युनिभर्सिटीको कुरा चाहिँ गरेँ होइन। अब हामी चाहिँ विद्यार्थीहरूलाई सपोर्ट चाहिएको बेलामा जहिले पनि त्यहाँ हुन्छौँ क्या। विकली सेमिनार गऱ्यौँ भने नि अब यहाँ चाहिँ नेपालमा त्यस्तो सिस्टम छैन जस्तो लाग्छ। यहाँ चाहिँ कस्तो भयो भनेदेखि मलाई चाहिँ एउटा के लाग्छ भनेदेखि यहाँको सरहरू चाहिँ अब क्याम्पस जानुभयो, आफ्नो लेक्चर लिनुभयो अनि त्यसपछि सकियो जस्तो लाग्छ क्या त्यो। तर पनि हामीले चाहिँ कस्तो गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि यदि तपाईँले त्यहाँ त्यो युनिभर्सिटीमा चाहिँ फुल टाइम काम गर्ने हो भने त्यहाँ चाहिँ हुनु पऱ्यो क्या त्यो। अनि त्यो भयो भने मात्रै स्टुडेन्टलाई चाहिँ राम्रो चाहिँ सपोर्ट गर्न सकिन्छ जस्तो लाग्छ। मानौँ अब तपाईँले चाहिँ जानुभयो, अब तपाईँ त्यहाँको जुन चाहिँ युनिभर्सिटीको स्यालेरीले पुग्दैन, तपाईँ अर्को युनिभर्सिटीमा पनि पढाउनु भयो अनि अथवा चाहिँ आफै कन्सल्टेन्सीहरू गर्नुभयो, त्यस्तो भयो भनेदेखि म सबै त थाहा छैन होइन। अन्त त्यस्तो भयो भने तपाईँले चाहिँ स्टुडेन्टलाई फुल टाइम दिन सक्नुहुन्न, तपाईँको आफ्नो रिसर्चलाई फुल टाइम दिन सक्नुहुन्न। भनेको मतलब कस्तो होला भनेदेखि अब तपाईँ चाहिँ यदि युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ भने फुल टाइमहरूमा हुनुहुन्छ भनेदेखि उसलाई चाहिँ खाना बस्न पुग्न हुन्छ नि, अलिकति त्यही अनुसार चाहिँ दिएन भनेदेखि अनि मान्छे चाहिँ अब चाहिँ त्यो अरू ठाउँ खोज्छ, जानुपर्छ, अब बालबच्चा हुन्छ, घर हुन्छ, घरको तिर्नु पर्ला होइन, लाइफ मेन्टेन गर्नु पऱ्यो होइन।
अरू ठाउँ खोज्छ।
अनि त्यो चाहिँ अब चाहिँ सबै ठाउँमा चाहिँ अलिक नपुग्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब त्यहाँ जापानमा जस्तो भनौँ न, हामीले विद्यार्थी र रिसर्चर भनौँ न, स्टुडेन्ट र रिसर्चर अर प्रोफेसर what ever होइन, त्यसको बिचमा जोइन्टली काम गर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ के के कुराले क्रिएट गरेको छ
हजुर हजुर हजुर। अब कस्तो भनेदेखि अहिले मैले भनेँ नि तपाईँले, अब थर्ड इयरको स्टुडेन्ट भएपछि चाहिँ उनीहरू चाहिँ कस्तो भनेदेखि ल्याबमा चाहिँ छिर्ने भयो। हामीले चाहिँ कम्तीमा पनि हप्तामा एकचोटि चाहिँ भेट हुनुभयो। उयो भेट मात्रै हुने भएन कि एक हप्तामा के कामकै लागि भेट हुनुभयो, रिभ्यू हुने भयो,
कामकै लागि भनेको त्यसको रिभ्यू हुने भयो। विद्यार्थीले के विषय थिमेटिक इस्युमा के के डिस्कसन गर्न सक्छ, के के लिटरेचर पढेर आएको छ, त्यसले नबुझेको कुराहरू चाहिँ आफ्नो सुपरभाइजर र प्रोफेसरसँग के कुरा गर्छ, त्यो प्रोफेसरले नजाने भने अर्कोसँग उसको सिनियर कलिगसँग।
उनीहरूले प्रेजेन्ट नै गर्नु पऱ्यो, त्यो उनीहरूले चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो। सो हजुर, त्यो अर्कोसँग त्यति हुँदैन, किनभने एउटा ल्याब फिक्स भएपछि त्यही प्रोफेसर जेनरल कुरा त सोध्न पाइहाल्यो, तर पनि त्यो एउटा चाहिँ मेरै टपिकमा चाहिँ स्टुडेन्ट आएको हुन्छ नि, सुपरभाइजर गर्नु पऱ्यो।
जस्तो मैले यहाँनिर सोध्न खोजेको, सो यहाँको विषयमा यहाँले मात्र त्यो विद्यार्थीको कुनै विषयलाई एड्रेस गर्न सक्नु भएन भने अर्को युनिभर्सिटी या अर्को कलिग्समा जानुहुन्छ नि, त्यो इन्भाइरोमेन्ट कस्तो छ भने यो ओभरअल कुराले चाहिँ हाम्रो शिक्षाको गुणस्तरलाई चाहिँ मेन्टेन गर्ने होला।
त्यो त भइहाल्छ नि, त्यो त अब गर्छु हजुर। किनभने कस्तो भनेदेखि मानौँ मेरो विषयको लागि चाहिँ कुनै स्टुडेन्ट आउनुभयो होइन, आउनुभयो भनेदेखि मानौँ अब चाहिँ अहिले चाहिँ मेरो विषयमा चाहिँ एकजना चाहिँ फार्मेसी पढ्नुभएको विद्यार्थी चाहिँ एप्लाई गर्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ।
अनि त्यहाँ कस्तो छ?
उहाँ चाहिँ अब कस्तो भनेदेखि अब सबै कुरा सफल भयो भने आउँदो चाहिँ अप्रिलबाट चाहिँ उहाँ चाहिँ सुरु गर्नुहुन्छ। भनेपछि उहाँ चाहिँ अब फार्मेसी त हो, तर पनि उहाँले चाहिँ कस्तो भने मेरो विषय चाहिँ अहिले चाहिँ कस्तो भने इन्भाइरोमेन्ट सम्बन्धीहरू, कस्तो भने बडी टेम्परेचरहरू कस्तो मेन्टेन गर्ने, थर्मल फिजियोलोजी भनेर भन्छौँ हामी होइन। अब त्यसको लागि चाहिँ उहाँले पनि अलिकति इन्ट्रेस्ट देखाउनु भयो, आउनुभयो होइन। उहाँको चाहिँ मेडिकलको नलेज चाहिँ अलिक बढी भयो, म चाहिँ इन्जिनियरिङको नलेज अलिक बढी भयो, अलिक टाइअप गर्न पायो। भनेपछि अब त्यो अनि मैले चाहिँ उहाँलाई के भन्दैछु भने मैले मात्रै सुपरभाइजर गर्न नसकौँला, तर पनि मेडिकलको नलेज चाहिँ अर्को भएको प्रोफेसरलाई पनि राख्यो भनेदेखि हजुरको रिसर्च चाहिँ अझै अगाडि बढ्छ भने चाहिँ हामी त्यसो अहिले नेगोसिएट कुरा गर्ने हो।
जस्तो अब यही भाष्य फार्मेसीको विद्यार्थीलाई इन्जिनियरिङको त्यो फार्मेसीको विद्यार्थीसँग सिकिरहेको हुन्छ नि त।
हजुर हजुर,
जस्तो त्यहाँ चाहिँ विद्यार्थीबाट पनि प्रोफेसरले सिक्छ होइन।
त्यो अवश्य हो त्यो त, किनभने प्रोफेसरभन्दा पिएचडी स्टुडेन्ट बढी जान्ने हुन्छ, किनभने प्रोफेसरले त एउटा गाइडेन्स मात्रै दिने हो, तर त पेपरको A to Z अब सबै कन्फरेन्सहरू मा जाने अथवा चाहिँ उनीहरूले चाहिँ अब उहाँहरूले चाहिँ भनौँ अब चाहिँ हप्तामा चाहिँ 5वटा पेपर पढ्ने भनेपछि त्यो प्रोफेसरले त सबै त पढेको हुन्न भने मतलब प्रत्येक ठाउँमा चाहिँ विद्यार्थीको नलेज पनि अब चाहिँ बाट पनि अथवा चाहिँ कुनै उहाँहरूको रिपोर्टिङबाट पनि प्रोफेसरले सिक्ने काम भयो। अहिले चाहिँ यस्तो चाहिँ रिसर्च ट्रेन्ड भइरहेछ भन्ने चाहिँ हुन्छ।
हाम्रो नेपालको विश्वविद्यालयमा चाहिँ विद्यार्थीबाट टिचरले सिक्छ भन्ने चाहिँ कम छ कि एउटा हाम्रो ठुलो समस्या, जस्तो हामीले शिक्षामा ठुलो आमूल परिवर्तन गर्नको लागि चाहिँ विद्यार्थीबाट पनि शिक्षकले सिक्न सक्छ भन्ने कुरा पहिले चाहिँ सुरु गर्नुपर्छ भन्ने लाग्छ है मलाई।
हजुर हजुर
म पनि विश्वविद्यालयभित्र भएको हुनाले पहिले सुरु म यहाँलाई अलिकति जस्तो यो विषय एकदम रमाइलो र चाखलाग्दो छ, मैले एउटा जापानको प्र्याक्टिस बताइदिनुहोस्।
हजुर हजुर हजुर।
जस्तो त्यहाँ कोलाबोरेटिभ रिसर्च चाहिँ कतिको हुन्छ?
कोलाबोरेटिभ एकदम हुन्छ, किनभनेदेखि अब विथिन the university
जस्तो मैले भन्दैछु एउटा युनिभर्सिटीले अर्को युनिभर्सिटीसँग मिलेर एउटा, जस्तो एउटा सुपरभाइजरले गाइड गर्दै गयो, उसलाई अध्ययन गर्दै गयो, ऊ बिचमा जानेन, सबै सर्वज्ञ त हुँदैन नि, त्यो विषयमा उसलाई स्ट्याटसको बारेमा मैले जानिनँ अर्कोबाट लिनुपर्छ भन्ने नलेज हुन्छ त्यहाँ।
हुन्छ, हजुर हुन्छ, हजुर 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 हुँदैन त्यो हुन्छ हुन्छ।
हो, त्यसो हुनाले त्यो कोलाबोरेटिभ रिसर्चको कल्चर चाहिँ त्यहाँको विश्वविद्यालयमा कस्तो छ, कसरी त्यसलाई प्रमोट गरेको छ, अलिक बताइदिनु न।
कस्तो हुन्छ भनेदेखि अब त्यो चाहिँ प्रोफेसर अनुसार पनि निर्भर हुने कुरा भयो होइन। मेरै कोलाबोरेटिभ रिसर्च गर्दाखेरि मैले झन्डै जापानको चाहिँ 6-7 वटा युनिभर्सिटीमा चाहिँ अघि चाहिँ गभर्मेन्टको प्रोजेक्ट भने नि म चाहिँ त्यो लिड रिसर्चर भएर चाहिँ एप्लाई गरेको छु। भनेको त्यो एउटा कोलाबोरेटिभ रिसर्च हो। फन्डिङ आएपछि आयो हामीलाई पहिला, अहिले पनि कन्टिन्यूको लागि एप्लाई गरेको छु होइन। त्यो बेलामा चाहिँ सबै कोलाबोरेटिभ रिसर्च भयो होइन। अनि अर्को चाहिँ अब चाहिँ इन्टरनेसनल रूपमा भन्दाखेरि मलेसियाको प्रोफेसरहरू भयो, अब कहिलेकाहीँ अब अहिले म गरिरहेको मलेसियाको प्रोफेसर भयो, अब श्रीलङ्काको प्रोफेसर भयो, इन्डियन प्रोफेसरहरू भयो, त्यस्तै गरी युकेको प्रोफेसरहरू भयो होइन। तिनीहरू कहिलेकाहीँ अब अरू देशहरू पनि इरानहरू त्यस्तोहरू पनि अब चाहिँ मेरो भइरहेको छ होइन। भनेको मतलब त्यसरी चाहिँ त्यो चाहिँ अब बाहिरको युनिभर्सिटी कुरा भयो। अहिले भने जस्तै विभिन्न कम्पनीहरूको पनि अब कोलाबोरेटिभ रिसर्च भयो। अब त्यो चाहिँ अब एकदम राम्रो चाहिँ कस्तो भनेदेखि हुन्छ भनौँ, अब सबै चाहिँ आफूले पनि सबै चाहिँ एक आपसमा चाहिँ हुन्छ नि सिक्ने मौका पनि पाउँछ प्रोफेसरले पनि। अनि कुनै कुनै चाहिँ समस्या कस्तो हुन्छ भनेदेखि अब एकजनाले मात्रै समाधान नगरिकन चाहिँ सबै चाहिँ मिल्यो भनेदेखि अझै नयाँ आउटपुट पनि आउँछ, त्यो चाहिँ अझै रमाइलो पार्ट पनि हुन्छ। तर म्यानेजमेन्ट गर्दाखेरि चाहिँ अलिक टाइम चाहिँ कन्ज्युमिङ चाहिँ हुन्छ त्यसमा चाहिँ।
जस्तो अब अहिले पछिल्लो समय भयो एकाडेमियाको हिस्ट्री हेर्दा के देखिन्छ भने म पूर्वी एसिया भनौँ न, इस्ट एसियनहरूको पछिल्लो 3 वर्षदेखि पोस्ट कोरोनापछि एकाडेमिक रिसर्चहरूमा ठुलो फड्को मारेर देखिन्छ।
हजुर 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 हजुर
जस्तो हामीले हेरौँ Thailand, Singapore, Malaysia, even Indonesia होइन छ नि, जापान पनि हो होइन, धेरै वर्ल्ड ऱ्याङ्कको जर्नलहरूको चाहिँ धेरै पब्लिकेसनमा फोकस गरेर देखिन्छ।
हजुर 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 हजुर
अहिले संसारै त्यही छ र अब हाराहारी 2026मा त चिनिया विश्वविद्यालय चाहिँ संसारको टप 10 मध्ये 6वटा पर्छ भन्ने एउटा फोरकास्ट पनि छ।
हजुर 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 हजुर
त्यो हामीले हेरौँ साइटेसन स्कोरदेखि सबै हिसाबले। मैले यहाँलाई यो विषय चाहिँ किन भने हाम्रा छिमेकीहरू, हामीभन्दा पछि विश्वविद्यालयमा शिक्षालाई प्रायोरिटी गरेका देशहरू यो रफ्तारमा हिँडिरहेछन्।
हजुर
हाम्रो विश्वविद्यालय हामी मेरिटोक्रेसी मेरिटोक्रेसी भन्छौँ, योग्यलाई नेतृत्व दिउँ भन्दाखेरि यो छ नि, यसको पोलिटिकल कलर छ कि।
हजुर हजुर हजुर।
तपाईँको सुझाव चाहिँ त्यो सबै तपाईँ नेसनल, इन्टरनेसनल, जापानिज सबै हेरेर चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ हाम्रो एकाडेमियालाई?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब हाम्रो चाहिँ त्यो पोलिटिकल कुरालाई चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ क्या। जबसम्म त्यो गर्न सकिँदैन नि हामीले अनि त्यो चाहिँ युनिभर्सिटीमा चाहिँ इन्भल्भ हुने कुरा छ नि, स्कुलदेखि नै जुन चाहिँ हुन्छ नि।
भागबन्डा भनौँ न, पोलिटिकल भन्दा पनि
मानौँ अब चाहिँ जापानमा चाहिँ अब पनि अब विभिन्न पार्टी त नभएको होइन छ, तर पनि त्यहाँ चाहिँ हुन्छ विभिन्न सर्कलहरू हुन्छ नि, कुनै स्पोर्टको कुरा भयो, कुनै डान्सको कुरा भयो, कोही पेन्टिङको कुरा भयो होइन, कुनै कुनै अब त्यस्तै हुन्छ नि। त्यस्तो सर्कलहरू चाहिँ युनिभर्सिटीमा, प्रत्येक युनिभर्सिटीमा क्लब भन्ने सक्छ, क्लबहरू हुन्छ होइन।
क्लबहरू भनौँ
त्यसमा चाहिँ पोलिटिकल क्लब चाहिँ एउटै पनि हुँदैन, त्यति सुनिँदैन। तर यहाँ चाहिँ अब मेन चाहिँ कस्तो भनेदेखि पोलिटिकल क्लब नै मेन चाहिँ भएको छ, हाबी भएको छ होइन।
हाबी भएको छ
जुन चाहिँ त्यहाँदेखि नै हामीले चाहिँ सुधार, अब क्याम्पसको ताला लगाउने होइन, अथवा चाहिँ अब के आन्दोलन गर्ने केही भएन भनेदेखि त्यो चाहिँ अब चाहिँ एकदम कस्तो भनेदेखि जापानको परिवेशमा सोध्ने हो भने करिब करिब 30 वर्ष भनेदेखि 50 वर्ष पहिलाको कुरा भयो त्यो चाहिँ
हो, 50 वर्ष त्यहाँ पनि हुन्थे, अहिले यहाँ हामी नेपाल जस्तै भनेको हामी जापानभन्दा 50 वर्ष
हुन्थ्यो अरे, त्यस्तै हुन्थ्यो अरे। जस्तै स्टुडेन्टको आन्दोलन भन्छ, विद्यार्थी आन्दोलन भन्छ नि, मुभमेन्टहरू हुन्थ्यो नि त्यो, तर चाहिँ त्यहाँ चाहिँ छैन होइन।
स्टुडेन्ट मुभमेन्टहरू, स्टुडेन्ट मुभमेन्ट
यस्तै कुरा चाहिँ म चाहिँ एकचोटि चाहिँ सिङ्गापुरमा जाँदाखेरि एउटा ट्याक्सी ड्राइभरसँग यस्तै कुरा गर्दाखेरि होइन, उहाँले भन्नुहुन्थ्यो होइन, हामीलाई यो पोलिटिसियनको मतलब छैन हामीलाई, किनभनेदेखि जसले राम्रो काम गर्छ उनलाई हामी भोट दिने हो, यदि चाहिँ त्यो मान्छेले करप्सनहरू गर्न थाल्छ भनेदेखि अर्को चाहिँ ऊ चाहिँ आउट भयो भन्ने भन्ने क्या त्यो एकदम सिङ्गापुरको एउटा साधारण मान्छेले त्यस्तो ट्याक्सी चलाउने हुन्छ नि, लेम्यानले त्यस्तै भन्दै थियो होइन।
लेम्यानले।
त्यस्तो चाहिँ सोचाइ हुनु पऱ्यो क्या हामी।
अब मलाई जस्तो यहाँ अलिकति बताउनुहोस्, अझ मलाई विश्वविद्यालयसँगै मेरो धेरै ऊ छ, जिज्ञासाहरू छ होइन।
हजुर हजुर
जस्तो त्यहाँ स्टुडेन्ट मुभमेन्टहरू मानौँ केही फन्डिङकै विषय ल, युनिभर्सिटीमा फन्डिङ लिमिटेड भयो, विद्यार्थीले पाएनन्, थोरैले पायो भने विद्यार्थी कम्पिट गर्न थाल्छ कि फन्डिङ बढाउन थाल्छ
हजुर। त्यो त अब कस्तो भनेदेखि धेरै नै अब त्यो डिमान्ड भयो भने चाहिँ त्यही अनुसार चाहिँ अब फी बढाउने हो कि, तपाईँले फी बढाउनु भयो भनेदेखि केही सर्टेन पर्सेन्टेज त अब यतापट्टि लैजानु पऱ्यो नि त, त्यो त्यस्तो गर्ने हो कि होइन, त्यो चाहिँ गर्छ।
त्यहाँ?
अब मान्नु अब चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नयाँ चाहिँ प्रेसिडेन्ट चाहिँ भर्खर चाहिँ आउनुभएको छ होइन, अनि उहाँले चाहिँ अहिले हाम्रो चाहिँ युनिभर्सिटीमा के कुरा हुँदैछ भनेदेखि तपाईँले चाहिँ कुनै एउटा चाहिँ कम्पनीबाट फन्डिङ ल्याउनु भयो भनेदेखि मेरो विचारमा 15% चाहिँ तपाईँले युनिभर्सिटीलाई दिनुपर्छ, अनि बाँकी भएको चाहिँ 85% चाहिँ तपाईँको रिसर्चमा लगाउनु पायो। तर पनि उहाँले चाहिँ अब के गर्न खोज्नु भइरहेछ भनेदेखि 15% कम भयो कुनै एउटा चाहिँ प्रोफेसरलाई अथवा चाहिँ कुनै एउटा स्टुडेन्टहरूलाई अझै बढी फन्डिङ गर्नु त्यो त कम भयो नि त त्यो। उहाँले के भन्नुभएको छ भनेदेखि 30% गरौँ, कुनै एउटा चाहिँ रिसर्च फन्डिङ आयो भने 30% चाहिँ युनिभर्सिटीमा राखौँ।
हो। अब म ठ्याक्कै यही विषय हाम्रो पनि यहाँ मानौँ ल, विश्वविद्यालय 30% फन्डिङ ल्यायो, विश्वविद्यालयमा राख्यो, त्यसको प्रयोग चाहिँ केमा हुन्छ भन्ने हाम्रो चासो छ क्या।
हजुर हजुर।
जस्तो त्यहाँ केमा प्रयोग गर्छ, त्यो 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 फन्डिङ चाहिँ केमा प्रयोग गर्ने हो?
मानौँ त अब त मानौँ अब चाहिँ कस्तो एउटा के गर्नु सक्यो भने स्टुडेन्टलाई चाहिँ इन्टरनेसनल कन्फरेन्समा जानको लागि दिन सक्यो, अथवा कुनै एउटा जर्नल पेपरमा चाहिँ तपाईँले पब्लिकेसन गर्न चाहिँ खोज्यो भनेदेखि चाहिँ आर्टिकल पब्लिकेसन चार्जमा तिरिदिन सक्यो। अनि त्यस्तै गरेर तपाईँले चाहिँ मानौँ प्रोफेसरहरूलाई पनि अब युनिभर्सिटीभित्रको ग्रान्ट चाहिँ तपाईँलाई चाहिँ उनीहरूले क्रिएट गरेको हुन्छ, उनीहरू युनिभर्सिटीभित्र नै तपाईँले एप्लाई गर्न सकिन्छ त्यो भनेपछि उनीहरूले पाउने भयो। अनि पाएपछि चाहिँ उहाँको रिसर्च चाहिँ 2-3 वर्षमा अलिकति अगाडि बढ्ने भयो। अनि चाहिँ त्यसको आधारमा चाहिँ गभर्मेन्ट फन्डिङ चाहिँ हन्टिङ गर्न जानुभयो भनेदेखि पाउने चान्स चाहिँ बढी भयो।
ए भनेको युनिभर्सिटीको एउटा फन्ड उसको स्कलरसिप नपाइकन उसले गभर्मेन्टको पाउँदैन भन्ने इलिजिबिलिटी छ भनेपछि अब फन्डामेन्टल त विद्यार्थी इनरोलमेन्टमै देखियो, इनरोलमेन्टमै गुणस्तरीय विद्यार्थीले राख्नु पऱ्यो, गुणस्तरीय विद्यार्थीलाई चाहिँ त्यहाँ रिसर्च गराउनु पऱ्यो, उसको कामको गुणस्तरका आधारमा चाहिँ उसको के हुने भयो, फन्डिङ पनि हुने भयो, उसले पाउँदै पनि जाने भयो।
त्यसरी चाहिँ उनीहरूले सोचेको हुन्छ क्या त्यो। हजुर छ छ छ हजुर राख्नु पऱ्यो। हजुर
अब म यहाँलाई अलिकति अब हाम्रो अहिलेको शिक्षा तपाईँले देख्नु भएको छ नेपालको, यसलाई सुधार्नलाई मेरिटोक्रेसी धेरै रटान लगाइरहेको छौँ नि यहाँ।
हजुर हजुर हजुर।
यो मेरिटोक्रेसीलाई साँच्चै अभ्यास गर्न चाहिँ तपाईँको सुझाव के हुन्छ? के गर्दा चाहिँ मेरिटोक्रेसी र विश्वविद्यालय चाहिँ सुधारको बाटोमा लाग्छ?
कस्तो पऱ्यो भनेदेखि अब नेपालको शिक्षा पनि नराम्रो त होइन होला, राम्रो जस्तो लाग्छ अलिकति
शिक्षा नराम्रोको विषय भएन, यसको अनुसन्धान गुणस्तरको कुरा भयो र त्यसले समाज रूपान्तरणको कुरा भयो नि।
गुणस्तरको लानको। हजुर
यहाँ त हामीलाई खालि पढाउने मात्र कुराको भएन, त्यसले समाजलाई, शिक्षाले त समग्र समाज, एजुकेसन फर सोसल ट्रान्सफर्मेसन भन्छौँ नि हामी, सोसल ट्रान्सफर्मेसनको एउटा मोटोलाई पुरा गर्नको लागि चाहिँ हामी भइरहेको केही छैनौँ भने होइन, यो भइरहेकोलाई चाहिँ अझ गुणस्तर बनाउने कुरामा हामी छलफल गरिरहेको छौँ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ के गर्न सकेला?
मेरो विचारमा चाहिँ अब युनिभर्सिटी भनेपछि अब बेसिक रिसर्च नै हो होइन, अनि त्यसको लागि रिसर्च गर्ने इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गर्न सक्यो भनेदेखि पछि चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ। ब्याचलरमै भनौँ मास्टरमै भनौँ अझै हुन्छ नि रिसर्च ओरिएन्टेड रूपमा चाहिँ गयो भनेदेखि तपाईँले चाहिँ त्यो विद्यार्थी चाहिँ पास आउट भएपछि पनि अब जुन रिसर्च गरेको छ त्यही नै विषयमा काम गर्न के भने त अब त्यही अनुसार चाहिँ के भनेदेखि पढाउन पऱ्यो, कि भने युनिभर्सिटीमा जागिर खानु पऱ्यो अथवा चाहिँ सर्टेन कम्पनीमा त्यस्तो गर्नु पऱ्यो। तर जापानिजले कस्तो सोचेको हुन्छ भनेदेखि उनीहरू चाहिँ प्र्याक्टिस चाहिँ गराउँछ र चाहिँ एउटा चाहिँ त्यस्तै समस्या आएको बेलामा चाहिँ उनीहरू चाहिँ त्यो चाहिँ नलेज भयो भने त एप्लाई त गर्न सक्यो नि त त्यो, त्यसै चाहिँ उनीहरू सोचेको हुन्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति रिसर्च ओरिएन्टेड गराउन सक्यो भनेदेखि चाहिँ पछि चाहिँ जुन चाहिँ घोखन्ते विद्या रटान्ते विद्या भन्छ नि त्योभन्दा चाहिँ त्यसबाट चाहिँ स्टुडेन्टले पनि बढी चाहिँ नलेज लिन सक्यो र ऊ चाहिँ एक्चुअली इन्डस्ट्रीमा गइसकेपछि पनि त्यो चाहिँ उनीहरूले राम्रोसँग चाहिँ काम गर्न सक्यो, त्यस्तो चाहिँ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ कस्तो लाग्छ भनेदेखि यहाँ चाहिँ अलिकति मल्टिडिसिप्लिनरी पनि चाहिन्छ जस्तो लाग्छ क्या त्यो। मानौँ तपाईँले चाहिँ एउटा विद्यार्थीले चाहिँ कुनै साइन्स पढ्न अथवा इन्जिनियरिङ पढ्न चाहन्छ भनेदेखि करिब करिब अब 9-10देखि नै अथवा +2देखि नै उसले चाहिँ एकदम फिक्स गरिसकेको हुनुपर्छ होइन। पछि चाहिँ उनले चाहिँ बाटो चेन्ज गर्नु पाएन।
नेपालको चाहिँ त्यो छ जस्तो लाग्छ। अनि मानौँ जापानमा चाहिँ अब +2 भनेको त्यहाँ चाहिँ हाई स्कुल भनेर भन्छ, त्यहाँ हाई स्कुल सोसर भयो होइन। तर कुनै पनि युनिभर्सिटीले कस्तो पनि गरेको हुन्छ भनेदेखि उनीहरूले चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरसम्म चाहिँ एज अ होल विद्यार्थी लियो, अनि त्यसपछि चाहिँ university first year second year चाहिँ उनीहरूले पढ्यो, अनि त्यो चाहिँ थर्ड इयर फोर्थ इयरमा गएपछि मात्रै तपाईँ चाहिँ आर्किटेक्चरमा चाहिँ अब इन्ट्रेस्ट हुनुहुन्छ कि सिभिलमा इन्ट्रेस्ट हुन्छ कि कम्प्युटरमा इन्ट्रेस्ट हुन्छ कि सोसियल साइन्सतिर जाने हो कि एजुकेसनतिर जाने हो कि, अलिकति मेच्योर भएपछि चाहिँ तपाईँले छान्न मिल्यो।
सबैले अनि छान्यो, स्पेसलाइजेसन
तर नेपालको चाहिँ +2देखि नै अथवा भनिने हो भनेदेखि 19देखि नै तपाईँ छान्नुभयो, त्यहाँ छानेको छैन भने सबै चाहिँ बाटो चाहिँ क्लोज भयो।
छान्नु पर्यो,
त्यो चाहिँ अलिकति नमिले हो कि जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि अब अर्को अरू युनिभर्सिटीमा त बाहिरको अरू देशमा त त्यति थाहा भएन होइन। यहाँ चाहिँ जापानमा चाहिँ कस्तो हुन्छ भने उनीहरूको चाहिँ अब विभिन्न युनिभर्सिटीमा चाहिँ विभिन्न सब्जेक्टहरू चाहिँ तपाईँले उनीहरू चाहिँ मानौँ मेरो आर्किटेक्चर भए पनि ल्याङ्ग्वेजहरू चाहिँ पढ्नुपर्ने, स्पोर्टहरू पढ्नुपर्ने, अब सोसियल साइन्सहरू पढ्नुपर्ने, सोसाइटी पढ्नुपर्ने, अब हिस्ट्रीहरू पढ्नुपर्ने, त्यस्तो हुन्छ।
जापानिज सोसाइटी पढ्नु पर्यो, कल्चर पढ्नु पर्यो,
त्यो उनीहरू चाहिँ सर्टेन युनिट चाहिँ छुट्याइदिएको हुन्छ, यो पार्टबाट यति युनिट, स्पोर्टबाट यति युनिट, इङ्ग्लिसबाट यति युनिट, ल्याङ्ग्वेजबाट हुन्छ नि, ल्याङ्ग्वेजबाट यति युनिट, अझ चाहिँ सोसियल साइन्सबाट यति युनिट भने उनीहरू इन्जिनियरिङ अथवा अरू कुनै फ्याकल्टीको विद्यार्थी पनि अलराउन्डर हुनु भने।
अलिक अलराउन्डर हुन्छ विद्यार्थी।
अनि त्यसपछि उनीहरू कस्तो हुन्छ नि, अब यहाँ चाहिँ पहिला चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेपालको चाहिँ सर्टिफिकेट चाहिँ एउटा डिनले चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यहाँ त कोर्स त एकदम कम देख्यो क्या, त्यो कम देख्यो, तिन चारवटा सब्जेक्ट, तिन चारवटा सब्जेक्ट मात्रै देख्यो। त्यसो नेपालको विद्यार्थीहरूले अरू सब्जेक्ट पढ्नु पर्दैन भनेर चाहिँ भन्दै हुन्थ्यो क्या त्यो। अनि चाहिँ त्यहाँ चाहिँ जापानमा चाहिँ अर्को चाहिँ कस्तो सिस्टम हुन्छ भनेदेखि उनीहरू चाहिँ अब कम्पनीमा छिर्छन् नि, त्यसपछि चाहिँ त्यो कम्पनीमा चाहिँ उनीहरूले 6 महिना 1 वर्ष चाहिँ तालिम दिएको हुन्छ। अनि त्यसपछि त्यो नियमअनुसार त्यो चाहिँ उनीहरू काम गर्ने तरिका अनुसार चाहिँ कम्पनीमा चाहिँ ले चाहिँ उनीहरूलाई चाहिँ अघि बढाउने भयो। भनेको मतलब कस्तो हुन्छ भनेदेखि युनिभर्सिटीमा चाहिँ उनीहरूले चाहिँ जेनरल नलेज लियोस्, जेनरल थिङ्किङ हुन्छ नि त्यस्तो लियोस्, अनि कम्पनीमा आइसकेपछि उनीहरूले चाहिँ त्यो चाहिँ लिएको चाहिँ जुन ओभरअल नलेज छ नि त्यो चाहिँ एप्लाइड गरोस् भन्ने तरिकाले चाहिँ पनि सोचेको हुन्छ, त्यो पर्याप्त तालिम दिएको हुन्छ त्यहाँ।
अलिकति भोकेसनल भनौँ न अलिकति, जस्तो यहाँ त टेक्नोलोजी सम्बन्धी आफ्नो युनिभर्सिटीमा पढाउनुहुन्छ, रिसर्च गराउनुहुन्छ, त्यसमा जस्तो टेक्नोलोजीको एकाडेमिया र इन्जिनियरिङको डिसिप्लिन र इन्जिनियरिङ भोकेसन चाहिँ त्यहाँ के फरक छ?
हजुर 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 हजुर। त्यहाँ पनि नभएको त होइन।
त्यहाँ चाहिँ
मान्नु तपाईँले चाहिँ अब हाई स्कुलदेखि नै एज अ भोकेसनलको रूपमा पनि पढ्न पाइयो होइन, अथवा चाहिँ युनिभर्सिटीमा गयो भने चाहिँ अलिकति जेनरल नलेज चाहिँ बढी हुने भयो। भोकेसनल भनेपछि भोकेसनल कलेज चाहिँ तपाईँले डिजाइन पढ्न चाहनुहुन्छ भने डिजाइन चाहिँ ग्राफिक डिजाइन भयो भने ग्राफिक डिजाइनको मात्रै कुरा सिकाउनु भयो त्यो।
कम हुने भयो,
अथवा चाहिँ तपाईँले चाहिँ अब भनौँ अब कुनै एउटा चाहिँ कम्प्युटर साइन्स चाहिएन त्यो छुट्टै, हजुर भोकेसनल मात्रै भयो त्यो, ट्रेनिङ मात्रै भयो, कोर्स मात्रै भयो त्यो।
त्यसलाई युनि चाहिएन, युनिभर्सिटी चाहिएन भनेको कलेज मात्र भयो, भोकेसनल ट्रेनिङ मात्र रह्यो अथवा कोर्स मात्र रह्यो।
हजुर सिटिभिटी हजुर
जस्तो हाम्रो सिटिभिटी भन्छौँ नि, हामी चाहिँ सिटिभिटीलाई जबरजस्ती के गऱ्यौँ भन्दा कक्षा 12 इक्विभ्यालेन्ट भनेर बनायौँ कि होइन, इक्विभ्यालेन्ट र अनि त्यसपछि फेरि यतै एकाडेमीमा लायौँ।
हजुर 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 हजुर
भोकेसनलमै अझ पर्फेक्ट र त्यसैमा मात्र धेरै दिन खोजेनौँ नि, त्यहाँ चाहिँ के छ भन्ने खास मेरो प्रश्न चाहिँ त्यसमा थियो।
हजुर हजुर। अब कस्तो भनेदेखि अब मान्छेको चाहिँ अब 4 वर्षसम्म पढ्न त अलि लामै समय लाग्यो नि त त्यो। कहिले फाइनेन्सियल्सको कुरा पनि हुन्छ होइन, कुनै आफूलाई चाहिँ अब चाहिँ कुनै एउटा चाहिँ पर्टिकुलर सब्जेक्ट डान्समा चाहिँ अब चाहिँ आफूलाई अब चाहिँ अब्बल बनाउन चाहन्छ भनेदेखि तपाईँ सबै विषय त पढ्न आवश्यक भएन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब कतिपय मान्छेहरू चाहिँ त्यही अनुसार चाहिँ भोकेसनल छान्ने अथवा युनिभर्सिटी जाने, त्यो चाहिँ अब चाहिँ सिस्टम छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति यहाँलाई छ नि मैले जस्तो यो प्रोफेसनल फिल्डमा जान नि, जान विद्यार्थीहरू युनिभर्सिटीबाट प्रोफेसनल फिल्डमा जान चाहिँ कम्पनीहरूले विश्वविद्यालयमा भ्याकेन्सी कल गराउँछ कि या त्यो खालको विद्यार्थीलाई चाहिँ कम्पनीले नै स्कलरसिप पनि दिन्छ?
हजुर।
त्यो प्रोभिजन चाहिँ के छ जापानमा?
कस्तो हुन्छ भनेदेखि अब प्रायः जसो चाहिँ तपाईँले चाहिँ स्कलरसिपहरू चाहिँ एप्लाई गर्नको लागि चाहिँ युनिभर्सिटीमा चाहिँ इनरोल हुनुपर्छ। इनरोल भएपछि मात्रै तपाईँको बाटो खुल्छ। अब जापानिज गभर्मेन्ट जापानिज स्टुडेन्टहरूलाई कस्तो गर्छ भने उनीहरूले चाहिँ उनीहरूको चाहिँ अब इकोनोमिक कन्डिसन त्यति राम्रो छैन भनेदेखि गभर्मेन्टबाट पनि उनीहरूले स्कलरसिप लिएर चाहिँ पढ्न मिल्छ र त्यो चाहिँ उनीहरूले पछि फिर्ता गर्नुपर्छ, त्यसको चाहिँ ब्याज चाहिँ चाहिँदैन। र फेरि तपाईँले चाहिँ तपाईँको अलिकति युनिभर्सिटीमा पढ्दाखेरि त्यही अनुसार विभिन्न क्राइटेरिया हुन्छ, पुर्याउनु भयो भनेदेखि तपाईँको हाफ चाहिँ रिडक्सन हुने कि फुल रिडक्सन हुने हो कि भन्नु तिर्न नपर्ने हुन्छ नि लेख, त्यस्तो पनि उनीहरूको चाहिँ सिस्टम हुन्छ।
तिर्नु नपर्नेहरू।
अनि अब चाहिँ यो हाम्रो चाहिँ जापानमा पनि अहिले म्याक्सिमम् झन्डै 2 लाखभन्दा बढी मान्छे चाहिँ अब गइसकेको छ।
स्टुडेन्टहरूलाई 50-60 हजार होला होइन। तर पनि अब उहाँहरूको चाहिँ त्यो चाहिँ अब युनिभर्सिटीमा जोइन गर्नुभयो भनेदेखि चाहिँ म्याक्सिमम् चाहिँ भोकेसनलमा जानुहुन्छ उहाँ चाहिँ, किनभने अब खै अब नबुझेर हो कि होइन, अलिकति छोटो छिटो अब मानौ अब कतिपय मान्छे कस्तो पनि होला भनेदेखि उनीहरू चाहिँ उनीहरूको भिजा चाहिँ स्टुडेन्ट भिजा भयो, तर पनि मेन टार्गेट भनेको चाहिँ पैसा कमाउनु भयो, पैसा कमाउनु भयो।
किन त्यसको पैसा कमाउनु नेपालीहरूको होइन त्यहाँ।
त्यसले गर्दाखेरि चाहिँ अब खास अब लङ टर्म हेर्ने भने त युनिभर्सिटी जहाँ गयो, राम्रो कम्पनीमा जोइन हुनुभयो, त्यही अनुसार तपाईँ राम्रो स्यालेरी भयो, बोनस पनि तपाईँको 4-5 महिना बराबरको स्यालेरी दिएको हुन्छ होइन। अनि तर पनि त भोकेसनल जानुभयो भने त्यति राम्रो कम्पनी नपाउने, फेरि स्यालेरी पनि एकदम लो हुने, बोनस पनि त्यति नहुने गर्दा त तपाईँको 3-4 वर्ष 4-5 वर्ष भयो भने त उसले त जित्न थाल्छ क्या युनिभर्सिटी जानेहरूले।
जस्तो भए नेपालीहरूलाई त यस्तो छ नि त, यहाँ पढ्न दुःखले त त्यहीँ गएको छ होइन, फेरि त्यहाँ पढ्न त उसलाई गाह्रो छ नि, फेरि
हजुर हजुर, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। अनि अर्को कुरा चाहिँ कस्तो पनि हुनसक्छ भनेदेखि अब कतिपय कुरा नबुझ्ने र अनि चाहिँ जापानिज युनिभर्सिटी चाहिँ म्याक्सिमम् युनिभर्सिटी नभएको होइन, म्याक्सिमम् युनिभर्सिटी चाहिँ जापानिजमै पढाइ हुन्छ। भनेपछि जापानिज चाहिँ अब त्यही अनुसार चाहिँ भाषाको चाहिँ पर्फेक्ट अलिक भएन भनेदेखि अब सबै कुरा बुझिँदैन, अनलाइनबाट फर्म भर्नु पऱ्यो, एक्जामहरू दिनु पऱ्यो, त्यसले गर्दाखेरि युनिभर्सिटीमा जाने चाहिँ एकदम कम हुन्छ।
भाषाको कुरा भयो,
यदि जानु भइसकेपछि चाहिँ कस्तो हुन्छ भने छिरिसकेपछि चाहिँ त्यही युनिभर्सिटीको लोकल रुल पनि हुन्छ। अब युनिभर्सिटीभित्रको छात्रवृत्ति भयो अथवा चाहिँ अहिले हजुरले भन्नुभयो अनुसार private company, Rotary Club, Lions Club, त्यस्तै थुप्रै अर्गनाइजेसनहरूले चाहिँ विभिन्न राम्रो राम्रो कम्पनीहरूले चाहिँ अब उनीहरूलाई चाहिँ अब छात्रवृत्ति दिने, त्यो चाहिँ फर्काउनु पर्दैन होइन, गभर्मेन्ट पनि छात्रवृत्ति दिने, त्यो चाहिँ छिरिसकेपछि चाहिँ तपाईँले चाहिँ एप्लाई चाहिँ गर्नुपर्छ।
फन्डिङहरू गरिरहेको छ,
अनि अर्को कुरा चाहिँ अब चाहिँ मास्टर पिएचडी भयो भने चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि ब्याचलर भयो भने चाहिँ तपाईँले चाहिँ डिपार्टमेन्टमा छिर्नु पऱ्यो, प्रोफेसर त्यति मतलब भएन, तपाईँ आफू इन्ट्रेस्टेड डिपार्टमेन्ट छिर्यो भयो। र मास्टरमा अथवा पिएचडीमा छिर्नु पर्नु भन्दा पहिले चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँको मास्टर थेसिस, पिएचडी थेसिसलाई चाहिँ गाइडेन्स गर्ने प्रोफेसर चाहिँ पहिलेदेखि सोच्नु पऱ्यो। उहाँ चाहिँ कम्युनिकेट गरेर उहाँलाई चाहिँ रिसर्च चाहिँ अब चाहिँ प्रपोजल देखाएर अनि एक आपसमा चाहिँ सेटिस्फाइड हुनुभयो भने मात्रै उहाँले चाहिँ ल हुन्छ भनेपछि मात्रै तपाईँले चाहिँ फर्मल रूपमा चाहिँ तपाईँले एप्लाई इन्ट्रान्स एक्जाम दिनु पऱ्यो।
इनरोलमेन्ट हुने भयो,
अनि दिइसकेपछि अनि तपाईँले चाहिँ त्यही अनुसार चाहिँ तपाईँले अब मेरो ल्याबमा पनि अहिले चाहिँ नेपालीहरू विद्यार्थी पनि हुनुहुन्छ होइन, मास्टर गर्दै अब मास्टर विद्यार्थी चाहिँ 8जना हुनुहुन्छ, अनि चाहिँ अब पिएचडी गर्ने चाहिँ त्यहाँ 5जना हुनुहुन्छ होइन। र नेपाली विद्यार्थी पनि हुनुहुन्छ, कोही एकजना नेपाली, अनि एकजना 4-5जना नेपाली हुनुहुन्छ। त्यो मलेसियाको विद्यार्थी भयो, इन्डोनेसियाको विद्यार्थी भयो, अहिले चाहिँ श्रीलङ्काको विद्यार्थी पनि जोइन भएको छ होइन, त्यस्तो विद्यार्थी हुनुहुन्छ होइन। अब उहाँहरूको लागि चाहिँ अब त्यो छात्रवृत्ति भनेको चाहिँ तपाईँ छिरिसकेपछि मात्रै तपाईँले चाहिँ एप्लाई गर्नु पर्यो। अनि पिएचडी भयो भने चाहिँ कस्तो हुन्छ, गभर्मेन्टले पनि अघिको स्यालेरीको कुरा गरेँ नि, त्यो दिँदै त्यस्तो पनि एप्लाई गर्नु मिल्छ। अथवा चाहिँ हाम्रो चाहिँ रिसर्च असिस्टेन्ट भन्छ, काम चाहिँ अब रिसर्च गर्ने काम भयो र युनिभर्सिटीले चाहिँ उहाँहरूलाई चाहिँ स्यालेरी दिएर चाहिँ अब पे गरेर चाहिँ अब चाहिँ त्यही अनुसार गरेको हुन्छ।
पे गरेर
अनि एउटा चाहिँ राम्रो चाहिँ कुरा चाहिँ के छ भनेदेखि हाम्रो युनिभर्सिटीमा चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ 2 वर्ष चाहिँ वर्किङ एक्सपिरियन्स छ भनेदेखि तपाईँको छ भनेदेखि चाहिँ मास्टरको फी चाहिँ हाफ डिस्काउन्ट गर्नुभयो, हाफ चाहिँ रिडक्सन गर्नुभयो। र पिएचडी भयो भनेदेखि 90% होइन, त्यो छैन प्रायमा चाहिँ, त्यो हुने कोही होला नहोला होइन, त्यो त बुझ्नुपर्छ होइन।
भनेको जापानको प्राय युनिभर्सिटीको कुरो।
तर चाहिँ अब चाहिँ पिएचडी भयो भने चाहिँ 90% चाहिँ फी डिस्काउन्ट हुनुभयो।
अब म यहाँलाई बताउन खोजेको कुरा, जस्तो अहिले हामी नेपालमा सुरु गर्दैछौँ कि यो काम गर्दै पढ्ने कि त्यो चाहिँ त्यहाँ कसरी प्र्याक्टिस गर्छ, कसरी गर्छ त्यहाँ चाहिँ
हजुर हजुर, त्यो पनि हुन्छ। अब कस्तो हुन्छ भने मेरै ल्याबबाट चाहिँ उहाँले चाहिँ एकजना 68 वर्षमा चाहिँ अहिले पिएचडी चाहिँ सक्नुभयो अब 2 वर्ष जस्तो पहिला। अनि चाहिँ अहिले चाहिँ मेरै ल्याबमा चाहिँ अब उहाँ चाहिँ 61 वर्ष, 60-61 वर्ष हुने कम्पनी पनि होइन, कस्तो हुन्छ भने उनीहरू चाहिँ कम्पनीमा पनि काम गर्दै गरिरहेको छ र पिएचडी पनि गरिरहेको भने मतलब कम्पनी गर्ने काम र जुन चाहिँ पिएचडीमा
भनेको मैले विश्वविद्यालयले जागिर कसरी दिन्छ उसलाई त्यो एउटा भयो, त्यो त कमन संसारकै एउटै भयो होइन। मैले विश्वविद्यालयमा काम गर्दै गर्ने भनेको विश्वविद्यालयको काम गर्दै पढ्ने पनि चलन छ कि छैन, त्यो त्यहाँ छ कि छैन, त्यसले के गर्छ?
ए त्यस कस्तो भने अब विश्वविद्यालयमै काम गर्दै पढ्दा त अलिकति फरक जस्तो लाग्छ।
अथवा उसको अरू कम्पनीहरू छन् नि त, जस्तो आइटीको चाहिँ IT विश्वविद्यालयहरूको IT कम्पनीहरू हुँदो रहेछ होइन, त्यसमा काम लाउँदै इन्जिनियरिङको बिल्डर्सहरूसँग कन्ट्र्याक्ट हुने रहेछ होइन, त्यो चाहिँ त्यहाँ कस्तो प्र्याक्टिस छ भन्ने हो।
हजुर हुन्छ, हजुर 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 हजुर। पढ्दै गर्दा त त्यति छैन होला। मानौँ अब तपाईँले चाहिँ ग्रेजुएसन भइसकेपछि चाहिँ त्यस्तो काम गर्नेमा चाहिँ जान्छन् होइन, तर चाहिँ अब अहिले भने जस्तै काम गर्दै गऱ्यो अनि कम्पनीको मान्छेलाई पनि उनीहरूलाई पिएचडी होल्डर भयो भनेदेखि क्लाइन्टसँग चाहिँ जुन चाहिँ काम गर्दाखेरि सहिलो भयो नि त त्यो, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब भनौँ रिसर्च डिभिजन छ, रिसर्च डिपार्टमेन्ट छ भनेदेखि उनीहरू चाहिँ धेरैजना पिएचडी छ भने त्यही अनुसार विश्वास गर्ने भयो नि त त्यो। त्यसले गर्दाखेरि उनीहरूले काम पनि गरायो अनि त्यही अनुसार युनिभर्सिटी पठाउने काम पनि हुन्छ। त उल्टो चाहिँ त्यति छैन जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
अब यो अलिकति मलाई लाग्छ अब समाज नि, जस्तो हामीले शिक्षालाई प्रायोरिटी नदिएको समाज हो हाम्रो, हामीलाई चाहिँ अर्थलाई बढी प्रायोरिटी दिएको समाज।
हजुर
जापान चाहिँ शिक्षा, अर्थ, प्रविधि केलाई प्रायोरिटी दिएको समाज हो, त्यो अनुरूपको युनिभर्सिटी हुन्छ होला, शिक्षा प्रणाली त्यो अनुसार हुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ कस्तो परिस्थिति छ, समाज कस्तो छ, विश्वविद्यालय कस्तो छ, कस्तो विश्वविद्यालयको ग्रेडिङ चाहिँ माथि छ र प्राध्यापकहरूको पब्लिकेसन भनौँ न, नलेजलाई पनि सबैको सामु पब्लिस गर्नु पऱ्यो, पस्किनु पऱ्यो, त्यो टेस्ट हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
त्यसको हाइरार्की भनौँ न, समाजमा हाइरार्की कस्तो छ त्यो चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर। अब कस्तो होला भनेदेखि अब सबभन्दा चाहिँ अब जुन चाहिँ अब रिसर्चमा चाहिँ अब युनिभर्सिटी भयो भने रिसर्च भयो होइन, रिसर्चमा राम्रो भएको छ भनेदेखि त्यही अनुसारले युनिभर्सिटीले पनि इभ्यालुएसन गर्ने भयो। अब म पनि अहिले रिसर्च एज अ रिसर्च प्रोफेसनल चाहिँ काम गर्दैछु होइन। त्यो अब एउटा टाइटल भयो, त्यो चाहिँ कस्तो हुन्छ प्रत्येक वर्ष मैले गरेको पब्लिकेसनको आधारमा चाहिँ त्यो वर्ष चाहिँ मलाई चाहिँ त्यो टाइटल दिने कि नदिने हुन्छ।
मार्किङ हुन्छ, मार्किङ।
विभिन्न त्यो अब एलजिबिआरको चाहिँ अब आधारमा भयो, कतिवटा पब्लिकेसन गर्यो होइन, त्यो सबै मार्किङ आधारमा चाहिँ उनीहरूले दिएको हुन्छ। अनि त्यो दिएपछि चाहिँ अब त्यही अनुसार चाहिँ अब पब्लिसिटी पनि हुने भयो होइन। अनि त्यसरी चाहिँ उनीहरूले चाहिँ रिसर्चलाई चाहिँ अलिकति अगाडि बढाउँ भन्ने त्यसरी सोचेको हुन्छ होइन। अनि चाहिँ जुन चाहिँ अब रिसर्चमा चाहिँ अलिक अगाडि बढेको छ भनेदेखि अब तल्लो जुन चाहिँ प्राइभेटहरू हुन्छ नि, अब प्राइभेट भनौँ कि अब चाहिँ साधारणतया अब यो युनिभर्सिटीमा जाउँ, कुन युनिभर्सिटीमा जाउँ भन्दाखेरि चाहिँ उनीहरूले रोज्न चाहिँ उनीहरूले सहिलो भयो नि त त्यो, त्यसै चाहिँ सोचेको हुन्छ जस्तो लाग्छ।
अब अन्तिम करिब करिब अन्तिममा तपाईँको नेपालको शिक्षा, नेपालको विश्वविद्यालयलाई सुधार्नलाई यहाँको सुझाव के होला?
अब कस्तो होला भने अघि पनि कुरा गरे अनुसार चाहिँ अलिकति रिसर्च चाहिँ ओरिएन्टेड हुनु पऱ्यो जस्तो लाग्छ होइन। अहिले जब अब हाम्रो त्रिभुवन युनिभर्सिटी पनि अब वर्ल्ड ऱ्याङ्किङमा चाहिँ अब रेजिस्टर चाहिँ गर्नुभएको छ होइन, राम्रै छ होला होइन। तर पनि अब त्यहाँ चाहिँ अब चाहिँ कस्तो भने त तपाईँ
अहिले घट्दो छ, पहिले चाहिँ 500 अगाडि थियो, अहिले 1500मा पुगिसक्यो होइन।
हजुर
भनेको हाम्रो साख गिर्दो छ।
हजुर हजुर
यसलाई चाहिँ अगाडि ल्याउनलाई मूल कुरो जस्तो अहिले यसलाई हेर्ने त एउटा त पब्लिकेसन हो, हाम्रो इन्टरनेसनल पब्लिकेसनहरू युनिभर्सिटीमा कम छ वर्ल्ड ऱ्याङ्कमा होइन।
पब्लिकेसन हजुर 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 हजुर
जस्तो त यहाँले भन्नुभएको जस्तो एल्जिबर होइन, अब त्यो पब्लिसिङ प्लेटफर्महरू, वेब अफ साइन्स, स्कोपस होइन छ नि त, स्कोपसहरू, यी सबै कुराहरूमा चाहिँ हाम्रो प्रायोरिटी त्यो विभागको आफ्नो त्यतातिर जर्नलहरू दर्ता गरेर जाने छैन।
हजुर हजुर स्कोपस हजुर
हामीले हाम्रो नलेजलाई हामीसँग मात्र राखेका छौँ होइन।
हजुर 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 त्यो हजुर
त्यसलाई चाहिँ ग्लोबल बनाउनको लागि अब यहाँको सुझाव चाहिँ छ नि, त्यहाँ चाहिँ जस्तो डिपार्टमेन्टले त्यो खालको जर्नलहरू इस्टाब्लिस गर्न चाहिँ सरकारले र युनिभर्सिटीले के भूमिका निर्वाह गरेको हुन्छ?
हजुर हजुर। अनि कस्तो भनेदेखि अब हजुरले पनि त्यो भनेअनुसार चाहिँ अब कस्तो हुन्छ भनेदेखि युनिभर्सिटी ऱ्याङ्किङ चाहिँ मुख्य चाहिँ अब हजुरलाई पनि थाहा भएअनुसार चाहिँ अब 30% चाहिँ रिसर्च भयो। रिसर्च भनेको मतलब तपाईँले चाहिँ नम्बर अफ पेपर कति छ अथवा रिसर्च फन्डिङहरू के छ, त्यो चाहिँ 30% इभ्यालुएसन भयो। अनि 30% चाहिँ तपाईँको अनि साइटेसन भयो। तपाईँले जुन चाहिँ पेपर कुनै एउटा जर्नल, राम्रो जर्नलमा पब्लिस गर्नुभयो, स्कोपस जर्नलभन्दा माथि जर्नलमा मात्रै, स्कोपस इन्डेक्स डेटालाई मात्रै उनीहरूले चाहिँ एनालाइज गरेको हुन्छ होइन। कम्तीमा पनि त्यहाँसम्म जानु पऱ्यो। त्योभन्दा माथि Q1 journal भयो होइन, इम्प्याक्ट फ्याक्टर राम्रो, साइट स्कोर राम्रो, त्यसोमा जानु पऱ्यो होइन। अनि चाहिँ तपाईँले चाहिँ त्यस्तोमा चाहिँ पब्लिस गर्नुभयो भने चाहिँ तपाईँले कस्तो हुन्छ भनेदेखि तपाईँको साइटेसन बढ्ने भयो, 30% साइटेसन, 60% त गइसक्यो नि त, रिसर्चमा 60% गइसक्यो, बाँकी भनेको 40%। कति नम्बर अफ स्टुडेन्ट कति छ, तपाईँ फाइनेन्सियल कन्डिसन कस्तो छ, अथवा इन्टरनेसनल स्टुडेन्ट कस्तो छ, इन्फ्रास्ट्रक्चर कस्तो छ होइन,
इन्फ्रास्ट्रक्चर कस्तो छ, स्टुडेन्ट इनरोलमेन्ट कस्तो छ,
पब्लिकको इभ्यालुएसन कस्तो छ, त्यो चाहिँ 40% मात्रै भयो। भनेको मतलब यहाँ पर हामीले के बुझ्नु पऱ्यो भनेदेखि टियु पनि अथवा अरू युनिभर्सिटीहरू पनि, केयुहरू पनि माथि चाहिँ जान चाहनुहुन्छ भनेदेखि रिसर्चलाई अगाडि बढाउनु पऱ्यो, किन 60% त भयो नि त त्यो रिसर्च र अनि पब्लिकेसन साइटेसन फेरि 30% भनेपछि साइटेसन यति महत्त्वपूर्ण छ भन्ने थाहा भयो होइन। भनेको मतलब हाम्रो युनिभर्सिटीले पनि अलिकति त्यति राम्रो ऱ्याङ्किङ त छैन हाम्रो पनि, तर पनि अब चाहिँ युनिभर्सिटीले चाहिँ के गर्न खोजेको छ भनेदेखि अब चाहिँ उनीहरूलाई चाहिँ अब जुन चाहिँ ओपन जुन चाहिँ आर्टिकल तपाईँले पब्लिस गर्नुहुन्छ नि त्यसलाई चाहिँ ओपन एक्सेस गरिदिने क्या। त्यो ओपन एक्सेस भनेको चाहिँ अब जहाँको मान्छेले पनि अब डाउनलोड गर्न मिल्यो भने चाहिँ पढ्न मिल्यो, पढेपछि चाहिँ अब साइटेसन गरिदिने भयो होइन।
पढ्न मिल्यो, साइटेसन बढ्छ।
त्यो तरिकाले चाहिँ गरिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति त्यो जुन चाहिँ पोइन्ट ल्याउन चाहिँ के गर्नुपर्छ भने चाहिँ अब अलिकति सेल्फ रिसर्च गरेर चाहिँ त्यही अनुसार चाहिँ सरकारले पोलिसी बनाउने, युनिभर्सिटीले पोलिसी बनाउने भन्यो भने अवश्य पनि चाहिँ हाम्रो चाहिँ कस्तो भनेदेखि यो नेपालीहरूको चाहिँ इङ्ग्लिस चाहिँ राम्रो हुने भयो होइन, विभिन्न अब कनेक्सन पनि राम्रै छ भन्नु पऱ्यो होइन, रिसर्च गर्ने इन्भाइरोमेन्ट पनि अब क्रिएट गर्न सक्यो भनेदेखि जापानिजहरूलाई चाहिँ अहिले के गाह्रो भइदियो भनेदेखि उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ जति पनि म्याक्सिमम् चाहिँ उनीहरूले जापानिज मात्रै पब्लिस गर्यो क्या त्यो। त्यसो भएपछि त्यसको त अब इभ्यालुएसन जेरो भयो, अनि त्यहाँ उनीहरूले माथिल्लो लेभलमा चाहिँ जान चाहिँ अलिक गाह्रो भयो। त्यसले गर्दाखेरि उनीहरू पनि बिस्तारै कतिपय जापानिज राम्रो राम्रो युनिभर्सिटी त्यही जापानको कन्टेक्समा त्यहाँ चाहिँ धेरै राम्रो भयो, तर इन्टरनेसनलमा जाँदाखेरि उनीहरू चाहिँ केही पनि थाहा भएन क्या त्यो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो पोलिसीतिर त्यो चाहिँ अब कसरी चाहिँ उनीहरू चाहिँ अलिकति ऱ्याङ्किङमा चाहिँ अलिकति जान सक्छन् भनेर त्यसै चाहिँ उनीहरूले पनि सोचिरहेको छ भन्नु।
समय र संवादका लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ होमबहादुर रिजाल, जापानमा रिसर्च प्रोफेसरको रूपमा टोकियो सिटी युनिभर्सिटीमा काम गर्नुहुन्छ र उहाँसँगको हामीले अध्ययन अनुसन्धान र कसरी विश्वस्तरको विश्वविद्यालयमा जाने, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ, जापानबाट हाम्रो विश्वविद्यालय हेर्दा कस्तो देखिन्छ, त्यसका समस्याहरू र निदानका उपायहरू र सुझावहरू। आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।